गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र म आज वृष राशिका लागि जस्ताका तस्तै प्रेम जीवनको बारेमा 2082 साल कस्तो रहेको छ प्रेम रिलेसनमा वृष राशिको व्यक्तिहरूका लागि यो समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा हजुरको कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि कसैलाई नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म आजको विशेष श्रृङ्खलामा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र दुर्गा माता भवानीले सदा रक्षा गरून्, दुर्गा भवानी दाहिने हुन् भनेर भगवानसँग प्रार्थना गर्दै प्रेम जीवन, प्रेम विवाह, प्रेमको लागि कस्तो रहन्छ 2082 साल वृष राशिका व्यक्तिहरूका लागि। 2082 सालमा प्रेम जीवनका लागि वृष राशिका लागि मध्य परिणाम, शुभ फल या केही उतार चढावहरू आउन सक्छन्। 2082 साल राहु केतुको प्रभावले बीचमा गलत शङ्का, गलत विचार, गलत धारण, चिसोपनहरू उत्पन्न हुन सक्छ वृष राशिलाई। बृहस्पति तपाईको लागि मिथुन राशिमा प्रवेश गर्नेछन्, यसले केही शङ्का टाढा गर्नेछन्। देवगुरु बृहस्पतिले वृद्धि गर्नेछन् प्रेम जीवनमा र जति पनि शङ्कापद थियो त्यसलाई अन्त गर्नेछन्। प्रेममा केही समस्याहरू उत्पन्न भए पनि देवगुरु बृहस्पतिका कारणले शुभ फलको प्राप्ति र प्रेम विवाह गर्न चाहने व्यक्तिहरूका लागि पूर्ण रूपमा सफल मिल्नेछ। प्रेममा स्पष्ट रूपमा पार्टनरमा तपाईको लागि तपाईँ जोडिन सक्नुहुन्छ र देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसै गरी विवाहित व्यक्तिहरूका लागि 2082 दाम्पत्य जीवनमा राम्रो आवश्यक गर्न सकिन्छ र तपाईको लागि यसरी यदि वैवाहिक जीवनको योग्य हुनुहुन्छ भने तपाईको लागि यो पोजिटिभ हुन सक्छ र विवाह गर्न सक्नुहुन्छ। शुभ परिणाम, शुभ फलको प्राप्ति तपाईलाई हुन सक्ने योगहरू 2082 सालमा देखिन्छ। वृष राशिका जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जो भर्खरकै यङ अवस्थाको हुनुहुन्छ उहाँहरूका लागि यो 2082 सालको प्रेम रिलेसनका बारेमा हामीले चर्चा गर्दै गर्दा जति पनि वृष राशिमा जन्मनु भएको छ उहाँहरूलाई देवगुरु बृहस्पतिका कृपाले र शुक्र ग्रहका कारणले प्रेम जीवनमा रोमान्स, रोमान्टिक, शुक्र ग्रह यसका प्रतिनिधि पनि हुन्, जसका कारणले वृष राशिका व्यक्तिहरूलाई सामान्यतः कामुक उत्पन्न गराउनेछ, सौन्दर्यमा विशेष वृद्धि गर्नेछ र केही दयाभाव र श्रद्धाभाव प्रेम प्रेमिका बीचमा बल प्राप्ति गराउनेछ। साथमा भरपर्दो व्यक्तिसँग जोडिन सक्नुहुन्छ। सामान्यतः रूपबाट धैर्य धारण गरी रिसमा आवेशमा नआई तेस्रो व्यक्तिको हस्तक्षेपमा नपरिकन चुनौतीको सामना तयार गर्न तपाईँ तयार रहनुपर्छ। शनिले तपाईँको केही परीक्षा लिन सक्छन्। यद्यपि तपाईँले कहिलेकाहीँ आफ्नो अधीनमा रहने कोसिस गर्नुभयो भने बिरलै तपाईँको लागि अप्ठ्यारो स्थिति पर्न सक्छ। त्यसकारणले अत्यन्त जिद्दी घमण्ड स्वभावलाई त्याग गर्नुपर्छ र यसै गरी तपाईँले एकअर्कालाई भावनालाई बुझ्ने कोसिस गर्नुभयो भने प्रेममा अत्यन्त शुभ रहनेछ, विश्वासको वातावरण बढ्नेछ, एकअर्काप्रतिको बहुमूल्य समयको प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा जति पनि महत्त्वपूर्ण पार्टनर बीचमा अत्यन्त विश्वासको वृद्धि हुन सक्ने सम्भावना पनि छ र शनिको चाहिँ अलिकति राहु केतुका कारणले भ्रममा पार्न सक्छ वृष राशिका व्यक्तिहरूलाई। वृष राशिको व्यक्तिहरूको लागि यो वर्षभरि प्रेम जीवनमा तपाईँका लागि उतार चढावहरू भने रहिरहन्छन् र सकारात्मक मनोवृत्तिद्वारा तपाईँ धैर्यताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। साथसाथै केही अवरोधहरू बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। पहिलो र दोस्रो घरको देवगुरु बृहस्पतिले तपाईँलाई प्रेम सम्बन्धमा अपहार समृद्धि, आशीर्वाद, प्रेम जीवनमा जोड्ने पूर्ण कृपा गर्नेछ। देवगुरु बृहस्पतिको पक्षले तपाईँलाई चाहिँ अझै सुरक्षित र महसुस प्रेम गराउनेछ। एकअर्काप्रतिको सम्बन्ध बिग्रेको सम्बन्धलाई जोड्नेछ। वर्षको अन्तिम महिना तपाईँको सम्बन्धका लागि अति समस्यापूर्णबाट मुक्ति पाउन सक्नुहुन्छ। बस धैर्य राख्नुहोला, एकअर्कालाई रिसाउने शङ्का गर्ने कार्यहरू नगर्नुहोला। पार्टनर बीचमा केही चुनौतीहरू हुन सक्छन्। देवगुरु बृहस्पतिको पक्षले पार्टनर बीचको सम्बन्धलाई सन्तुलन राख्नु पर्यो। कहिलेकाहीँ तपाईँको केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। पार्टनर बीचमा तपाईँको लागि नराम्रो प्रभाव हुन सक्छ। अझै कहिलेकाहीँ कामको लागि अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यस कारणले गर्दा तपाईँको तेस्रो व्यक्तिसँगको सम्बन्धमा जोडिँदा अप्ठ्यारो परिस्थिति हुन सक्छ। गलत धारणा, गलत शङ्का, गलत बाधाहरू, अवरोधहरू हुन सक्छन्। तपाईँको लागि केही मन दुख्ने चिसोपन कुराहरू, अन्धविश्वासहरू पनि हुन सक्छन्। यो वर्षको अन्तिम केही अझै राम्रो भएर 2082 मा जान सक्छ र प्रेम विवाहको योगहरू सिर्जना हुन सक्छ। विदेश बस्नेहरू, कोर्ट म्यारेज गर्नेहरूका लागि सकारात्मक राम्रो प्रतिफल परिणाम सम्बन्ध शुभ देखिएको छ भने विशेष गरेर केही परिश्रम चाहिँ गर्नुपर्छ। शनि र राहु केतुले तपाईँलाई परीक्षा लिन सक्छ प्रेम जीवनमा र यसै गरी देवगुरु बृहस्पति शुक्रले तपाईँलाई उत्तम फलको प्राप्ति गर्छन्। तपाईँ झगडा गर्नबाट, रिसबाट, आवेशबाट बच्नुभयो भने यो वर्ष धेरै राम्रो हुन्छ। पति पत्नी बीचको जीवनमा रोमान्स रोमान्टिकले भरिपूर्ण छ। यो वर्षभरि देवगुरु बृहस्पतिले कृपा प्रदान गर्नेछन्, साथमा स्नेह र प्रेमको वृद्धि गर्नेछन्। विगतका चुनौतीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। एक आपसमा तपाईँको लागि जति पनि समस्याहरू थिए ती अन्त हुनेछन् पति पत्नी बीचमा र नवविवाहित जोडीहरूका लागि शुभ रहनेछ। सन्तान प्लानिङका लागि पनि शुभ समय, गर्भधारणका लागि शुभ समय छ। सकारात्मक तरिकाबाट अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिम विवाहित वृष राशिका व्यक्तिहरूलाई शुभ पक्ष जीवनसाथीबाट पवित्रता तपाईँको लागि देखिएको छ भने जीवनसाथीबाट अलग बस्नुहुने वैवाहिक जीवनमा केही कठिन परिस्थितिहरूका योगहरू छन्। सासू ससुरसँगको सम्बन्ध भावनात्मक रूपमा समेत विच्छेद हुने पनि कार्यहरू हुन सक्छन्। यदि तपाईँ रिस आवेशमा आउनुभयो भने यो वर्ष अनुकूल जीवनसाथीसँगको सामान्यतः शारीरिक निकटताका अनुभूति तपाईँलाई हुन सक्छन्। अभावित व्यक्तिहरूका लागि जीवनको आशा प्रेम जीवनमा परिणाम हुन सक्छ। अभावित व्यक्तिहरूका लागि वृष राशिका व्यक्तिहरूले यस वर्ष जीवनमा केही उतार चढावको सामना र विवाहको लागि विभिन्न योजनाहरू, शुभ फलको प्राप्तिहरू, व्यक्तिगत जीवनमा तपाईँको लागि शुभ फलको प्राप्ति। जन्मकुण्डली चन्द्रमा केही कमजोर अवस्थाको देखिएको छ 2082 सालमा। पार्टनर बीचमा अलिकति तपाईँलाई अशुभ फिल गराउन सक्ने भएको कारणले मन चञ्चल रहनेछ, मनमा एकदम आत्तिने चिन्ताको विषय हुन सक्छ। 2082 सालमा आफ्नो सन्तुलन बनाइराख्नु, कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। नयाँ नयाँ व्यक्तिहरू र नयाँ नयाँ इष्टमित्रहरू तपाईँका जीवनमा साइनो गाँस्नेहरू भरिनेछन् र यसमा निर्णय प्रतिबन्धहरू यसमा विशेष गरेर भित्रीबाट बुझ्नको लागि तपाईँको लागि राम्रो हुन्छ र यसमा वास्तविक जीवनमा तपाईँले अनेक प्रकारका कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। भाग्यशालीको लागि तपाईँको लागि यो 2000 वर्ष प्रेम जीवनका लागि अनेक प्रकारका जिम्मेवारीहरू, रोमान्स रोमान्टिकका योगहरू छन्। असोज र भदौ, असोज मङ्सिर महिना, भदौ महिना तपाईँको लागि शुभ रहन्छ र डेटिङ हनिमुनको लागि तपाईँको लागि पुस महिना राम्रो छ भनेदेखि प्रत्येक बिहिबारको दिनमा लक्ष्मी नारायणको मन्त्र जप गरिराख्नु दैनिक रूपमा। कोठाको उत्तर पश्चिम कोणामा तपाईँको पार्टनरको तस्बिरहरू राख्नु, सम्भव भएमा रातो लुगाहरूको सम्मान दान गर्नुहोस्। हरेक बुधबार गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम रिलेसनसँग सम्बन्धित तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। यदि कुनै पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ भने प्रेम जीवनका लागि समग्रमा। यसै गरी मैले जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ वैवाहिक जीवन, प्रेम जीवनमा यो सद्भावले भरिपूर्ण भएर सुखी जीवन परिपक्व भएर एकअर्कालाई प्रेम गर्ने, एकअर्काका भावना बुझ्ने, अगाडि बढ्ने यो वर्ष वैवाहिक जीवनमा प्रेम र तपाईँको लागि उत्तर उत्तर प्रतिफल परिणाम, शुभ फलको प्राप्ति, गुणस्तरीय जीवनहरू आदि प्राप्त गरेर अगाडि बढ्न सक्ने यस्ता गतिविधिहरू देखिएका छन्। बस रिसलाई नियन्त्रण गर्नुहोला। व्यक्तिगत जीवनमा तपाईँको स्पष्ट रूपमा अगाडि बढ्न सक्नुहुन्छ। रिसलाई नियन्त्रण गर्नु पर्यो, समस्याको समाधान गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन तपाईँका लागि शानदार भएर बित्नेछ र 2082 सालमा यति हो कि तपाईँको रिस बढी भएको कारणले टीका टिप्पणी, रिस, शङ्का भावहरूलाई त्याग गरेर अगाडि बढ्नुभयो भने वृष राशिको लागि यो वर्षभरि नै शुभ फलको प्राप्ति भएर तपाईँको भाग्य परिवर्तन हुने र राम्रो भएर जाने पनि योगहरू रहेका छन्। भावनात्मक रूपमा सकारात्मक रहेको छ। बृहस्पतिले तपाईँको पाँचौँ भावमा दृष्टि राखेका छन्, जसका कारणले गर्दा गलतफहमी छिटै समाप्त भएर तपाईँको जीवनमा विजय अवश्य नै प्राप्ति हुने योगहरू बनेका कारणले गर्दा शुभ फलको प्राप्ति यो वर्षमा गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिलाई हामीले प्रेम जीवनको बारेमा खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि, भरिपूर्णता, प्रेमको ऊर्जाहरू, सम्बन्ध अझै बलियो बने सन्तुलन प्राप्तिको योगहरू र नयाँ नयाँ अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम जीवनका लागि 2082 सालमा जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूका लागि वैशाख 1 गतेबाट नै तपाईँको यो वर्षको दोस्रो भागले प्रेमले नयाँ अवसरहरू पाउनेछ, नयाँ खुसीहरू पाउनेछ, रोमान्स रोमान्टिकहरू प्राप्त गर्न सक्नुहुन्छ। पार्टनर बीचमा आत्मविश्वासको वृद्धि बढ्नेछ, एक अर्काप्रतिको ऊर्जा भेटिनेछ र सकारात्मक पक्षहरू तपाईँले प्राप्त गरेर लामो समयदेखि बिग्रेको सम्बन्धलाई सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। यसका कारणले गर्दाखेरि 2082 सालमा यो एक अर्काप्रतिको र यसै गरी तपाईँको वैशाख, जेठ, असारसम्म, त्यसपछि साउन, भदौ, असोज सम्मको समयमा पनि तपाईँको लागि जोसिलो प्रेमहरू बढेर मतभेद केही बिचमा हुनेछन्, आपसी मतभेद केही रहन सक्छन्, केही रोमान्स रोमान्टिकको चरण हुन सक्छ। त्यसपछि चाहिँ तपाईँको अन्तिम समय भनेको प्रेममा शान्ति मिल्नेछ। वैशाख तपाईँको पुसपछि उताको समयमा रमाइलो अनुभूति प्राप्ति गर्ने यस्ता मुख्य कुराहरू पनि तपाईँका जीवनमा देखिएका छन्। तपाईँको नयाँ जीवनको प्राप्ति हुनेछ भनेर समग्रमा देखिएको छ। यसका कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई जीवनमा धैर्यता साथ अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, मान सम्मान, इज्जत र धनको वृद्धि हुने योगहरू पनि 2082 सालमा विशेष गरेर देखिएको कारणले गर्दाखेरि यहाँहरूले निरन्तर भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै यस्तै अन्य प्रकारका नयाँ भिडियोहरू फेरि लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुनेछु। मेष राशिको लागि र हामीले वृष राशिको लागि मैले अलि यो प्रेम रिलेसनको बारेमा लिएको थिएँ। प्रेम रिलेसनमा धेरै पोजिटिभ, धेरै राम्रो छ, भाग्यले साथ दिनेछ। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 सालमा मिथुन राशिको प्रेम जीवन, वैवाहिक जीवन कस्तो रहन्छ र ब्रेकअप, बिछोड, छोड आदि के कस्ता रहन्छन्, यो समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा हजुरहरूको लागि दुर्गा माता दाहिने भएर रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज हामीले प्रेम जीवनको बारेमा र प्रेम विवाहको बारेमा र पति पत्नी बीचको सम्बन्ध कस्तो रहन्छ मिथुन राशि 2082 साल, यसको बारेमा चर्चा गर्दैछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। प्रेमको क्षेत्रमा लभ लाइफका लागि मिथुन राशिका लागि एकदमै शुभ रहनेछ। 2082 सालमा खुल्ला तरिकाले एकअर्कालाई स्वागत गर्नुहुनेछ, एकअर्काको प्रेममा पग्लनुहुनेछ, सधैँ सम्बन्ध तपाईँको बलियो रहनेछ र यसै गरी निरसताका भावहरू अन्त हुनेछन्। प्रेममा कुनै पनि अप्ठ्यारो परिस्थिति देखिँदैन। सामान्यतः रूपबाट तपाईँको मनोरञ्जन अत्यन्त जीवित रहनेछ। एकअर्कालाई बुझ्नुहुनेछ, एकअर्काप्रतिको समपार भाव रहनेछ, एकअर्कालाई केयर गर्ने, हेरचाह गर्ने योगहरू छन्। साथमा भावनात्मक रूपमा तपाईँको अत्यन्त शुभ योगहरू देखिएको छ। कहिल्यै पनि तपाईँको लागि कुनै कुरामा असत्य हुने छैन र साथमा चाहिँ मिथुन राशिका लागि आफ्नो बहुमुखी प्रतिभाको निश्चित रूपमा सामान्यतः रूपबाट नयाँ नयाँ चिजहरूको प्रभाव रहनेछ र यसै गरी खुसी, सुख, शान्ति, सामाजिक दायित्वहरू पूर्ण हुनेछन्। नयाँ नयाँ साथीहरू भेटिनेछन्। सामाजिक सञ्जालबाट तपाईँको लागि विशेष गरेर प्रेमको योगहरू, प्रस्तावहरू आउन सक्ने देखिन्छ। नयाँ व्यक्तिको भेटघाट हुन सक्ने देखिन्छ। सामाजिक जमघाट, प्रेम जीवन, किनभने मिथुन राशिलाई चाहिँ अत्यन्त शुभ योगहरू रहेको देखिन्छ। एकअर्काप्रतिको व्यक्तिगत जीवनमा जति पनि विरोधीहरू थिए ती अब अन्त भएर जानेछन् र एकअर्काप्रति खुलेर छलफल गर्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने योगहरू देखिएको छ। मिथुन राशि 2082 सालमा अत्यन्त बहुमूल्य समयले भरिपूर्ण रहेको छ। रोमान्स, रोमान्टिक यात्राहरू तपाईँका लागि यो वर्षभरि नै रहेका छन्। अत्यन्त उत्तम प्रतिफल परिणामहरू आउनेछ। मिथुन राशिका लागि प्रेम जीवनको लागि, प्रेम विवाहको लागि यो एउटा कथा भन्ने छ। तपाईँले आफूले विगतका केही उतार चढावहरू पनि हटेर जानेछन्, नराम्रो प्रभावहरू हटेर जानेछ। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। विगतका कुराहरू शुभ रहेका छन्। तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुन सक्छ। सम्बन्ध गम्भीर विवाहको लागि शुभ योगहरू छ। आमा बुबाको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो महसुस प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गतिविधिबाट रमाइलोपनहरू, खुसीका योगहरू, शान्ति समृद्धिका योगहरू तपाईँका जीवनमा देखेका छन्। प्रेमको फलको प्राप्ति हुन सक्ने देखिन्छ। उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सकिन्छ। पार्टनर बीचमा भावनात्मक रूपमा आध्यात्मिक वैदिक क्षमताको वृद्धि हुनेछ। विभिन्न तपाईँका लागि शुभ फलको प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू देखेका छन्। पार्टनर बीचमा पनि शुभ योगहरू रहेको छ। काम कर्ममा तपाईँको लागि शुभ फलको योगहरू धेरै रहेको छ। वैवाहिक जीवन पति पत्नी बीचमा पनि सकारात्मक भावनाको आत्मक रूपमा देखिएको छ भने तपाईँको लागि सन्तान प्लानिङका लागि, गर्भधारणका लागि सम्बन्ध अत्यन्त गहिरो रहेको छ। कठिन परिस्थितिबाट पनि तपाईँ एकअर्काप्रति मिलेर सक्षम व्यक्तिको आशावादी जगाउन सक्ने देखिन्छ, जसका कारणले तपाईँको लागि।
लागि वैवाहिक जीवन, समझदारी, समृद्धि, सफलता तपाईका जीवनमा छन्। निरन्तर सकारात्मक ऊर्जाहरू देखिएका छन्। चुनौतीहरूबाट, गलतफहमीबाट, शङ्काबाट तपाईको मुक्ति मिल्नेछ भनेदेखि सासू ससुरासँगको सम्बन्धमा, विवाहमा साझेदारी, सहयोगहरू तपाईका जीवनमा देखिएका छन्। अत्यन्तै तपाईको कुनै जोडीलाई चोट पुर्याउने कुराहरू, तपाईको लागि उच्च शब्दहरू, चर्को शब्दहरू, तर्क वितर्कहरू यसमा चाहिँ नपर्नुहोला र एकअर्काप्रतिको सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। पति पत्नी बिचमा भावनात्मक रूपमा आत्मीयता बढेर जानेछ। महत्त्वपूर्ण गहिरो प्रेम रहनेछ। हनिमुन या अन्य लामो दूरीको यात्राहरूका योगहरू छन्। विषय तपाईँको गुणस्तरीय जीवनको योगहरू छ। स्नेह र माया प्रेमको प्राप्ति हुनेछ। उत्तम समयको योगहरू रहेको छ भने शारीरिक सम्बन्धका योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको लागि 2082 सालमा शारीरिक समस्याहरू अन्त हुनेछन्। विवाहको लागि अत्यन्त बलियो योगहरू पनि रहेको छ जसको विवाह भएको छैन। वास्तविक जीवनमा तपाईँको यो सबभन्दा उत्कृष्ट समय रहेको कारणले जीवनकै उत्कृष्ट फलहरूको प्राप्ति गर्न सक्नुहुन्छ। अभावित हुनुहुन्थ्यो उहाँहरूको लागि जीवनमा अद्भुत सफलता प्राप्ति, उहाँहरूलाई प्रेम विवाहको प्रस्तावहरू र यो वर्षभरि प्रेम विवाहलाई चाहिँ तपाईँले चाहिँ अति कसैले पनि रोक्न सक्ने छैन। आपसी प्रेम यदि जो रिलेसनमा हुनुहुन्न उहाँहरूलाई प्रेम प्राप्ति हुनेछ, यसको प्रकारको सुफलको प्राप्ति हुनेछ। महत्त्वपूर्ण जीवनको साथ अगाडि बढ्न सक्नुहुन्छ। शुभ पक्ष रहेका छन् र नयाँ नयाँ व्यक्तिलाई भेट्ने अवसरहरू प्राप्ति हुनेछ। वार्षिक राशिफल 2025 को प्रेम जीवनमा विवाहको लागि उत्तम महिना रहेको छ। यसैगरी भदौ असोज महिना तपाईँको लागि अत्यन्त शुभ रहेको छ भने यो बेला विभिन्न देश विदेशका यात्राहरू गर्ने अवसरहरू, नयाँ नयाँ चिजका आदर्शहरू प्राप्ति हुनेछन् भने प्रेम जीवनमा तपाईँको लागि सधैँ कोठामा चन्दनको सुगन्ध राख्नुहोला। यसै गरी हनुमान चालिसाको पाठ गर्नुहोला। कुनै महत्त्वपूर्ण काममा जानु अगाडि तपाईँले इलायची दही खाएर जानुहोला। कुनै हरेक बिहिबारको दिनमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, जसले तपाईँको प्रेमको वृद्धि भएर, उन्नति भएर, प्रगति भएर जान्छ। मिथुन राशिका लागि समग्रमा 2082 साल लभ लाइफका लागि यो वर्ष एउटा सुरुवातमा थोरै उतार चढाव भए पनि बिस्तारै तपाईँको जीवनमा उतार चढावका परिस्थितिबाट हटेर रोमान्स रोमान्टिकमा परिवर्तन हुनेछ। किनकि यो वर्षभरि देवगुरु बृहस्पति तपाईँको लग्नमा प्रवेश गर्ने भएका कारणले प्रेम जीवन, वैवाहिक जीवन, धर्मकर्म, तीर्थयात्राहरू सकारात्मक रहनेछ, जसका कारणले सन्तान प्लानिङका लागि पुत्र प्राप्तिका योगहरू बृहस्पतिको गोचरले प्रेम सम्बन्धमा अत्यन्त सहायता प्रदान गर्नेछन्, जसले तपाईँले आजसम्म नसोचेकै प्रतिफल परिणाम फलको प्राप्ति तपाईँको जीवनमा मिथुन राशिलाई हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि 2082 सालमा तपाईँको लागि 2080 81 भन्दा 2082 तपाईँको लागि पोजिटिभ छ, जहाँ तपाईँका परेशानीहरू कम भएर जान्छन्। मेलमिलापको कुरा, सद्भावको कुरा, प्रेम विवाहको लागि, पति पत्नी बीचको सम्बन्ध, सन्तान प्लानिङका लागि, विवाहका बन्धनमा बाँधिनका लागि यो समय अत्यन्त शुभ र अत्यन्त दुर्लभ रहने योगहरू मिथुन राशिलाई देखिन्छ। मिथुन राशिको व्यक्तिहरूलाई जीवनमा अत्याधिक खुसी प्राप्ति देवगुरु बृहस्पतिले प्रदान गर्ने भएको कारणले प्रेम जीवनमा आफूलाई नयाँ जीवन, नयाँ एउटा आदर्श पत्र प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा नयाँ नयाँ चिजहरूबाट तपाईँको सुफलको प्राप्ति हुन्छ। प्रेम जीवन, वैवाहिक जीवनका खुसीहरू तपाईँलाई निरन्तर प्राप्ति हुनेछन्। यदि हामीले यो वैशाख पछिको समयमा तपाईँका नयाँ नयाँ व्यक्तिहरूलाई भेट्ने अवसरहरू पनि प्राप्ति हुनेछ। नयाँ सम्बन्धको अनुभूति प्राप्ति, प्रेमको मिठास अनुभूतिहरू, जीवनमा उत्तम चरणमा पुग्न सक्ने अभावित व्यक्तिहरूलाई वैवाहिक जीवनमा बाँधिएर प्रेमको आनन्द लिने योगहरू पनि बनेका छन् भने प्रेम जीवन तपाईँको साउन, भदौ, असोजसम्ममा पनि तपाईँको लागि शुभ नै रहनेछ। मित्रता बढ्नेछ, अन्य व्यक्तिहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछ र यसै गरी तपाईँको असोज, कार्तिक, मुसिर, पुस, माघ, फाउनसम्ममा तपाईँको भविष्यमा स्पष्ट छलफल र अनुकूल वातावरण वर्षभरि नै यो वर्ष रहनेछ। जो यदि मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि यो वर्ष अद्भुत चमत्कार, अत्यन्त शुभ फलको प्राप्ति गरेर भाग्यले तपाईँलाई साथ दिएर अगाडि बढ्न सक्ने योगहरू मिथुन राशिलाई बनेको छ। मिथुन राशिका व्यक्तिलाई जीवनमा माया, प्रेम, देवगुरु बृहस्पतिको वरदान, तपाईँको वैवाहिक जीवनलाई खुसी र खुसीका वर्षाहरू, धनको वर्षाहरू, सन्तान प्राप्ति, म्यारिड लाइफमा प्रेमै प्रेम भरेर कपिला फक्रनेछन् भनेर देखिन्छ। नजरअन्दाज नगर्नुहोला। यो वर्षभरि नै तपाईँको जति पनि चिन्ता परेशानी, जति पनि अप्ठ्यारा परिस्थितिहरू जति पनि थिए, यी सम्पूर्ण उतार चढावहरूका परिस्थितिबाट तपाईँले मुक्ति प्राप्त गरेर जीवनमा खुसी प्राप्त गर्न सक्ने, घर परिवारसँग मिलेर कुनै पिकनिक पार्टी, भोज भतेरमा उपस्थित हुन सकिने अनेक प्रकारको शुभ फलको प्राप्ति तपाईँलाई यही वर्ष नै हुनेछ, जसका कारणले इष्ट मित्रप्रति साँचो प्रेमहरू प्राप्ति भइरहनेछ। मिथुन राशिका लागि यो प्रेमको हिसाबले यो वर्ष कुनै अमृतको वर्षभन्दा कम देखिँदैन, जसका कारणले गर्दाखेरि यो वर्षभरि ठुलो बदलावहरू जीवनमा आउनेछ। मिथुन राशिका व्यक्तिहरूलाई यो वार्षिक राशिफलको अनुसार हेर्ने भने प्रेम जीवन अत्यन्त महत्त्वपूर्ण, अत्यन्त शुभ भएर तपाईको लागि चार चाँद लाग्ने योगहरू विशेष गरेर बनेका छन्। मिथुन राशिका लागि आर्थिक पक्ष, धनको क्षेत्र वर्षभरि नै तपाईको लागि पोजिटिभ हुनेछ। किन भन्दाखेरि यो वर्ष तपाईको प्रेम करियरलाई लिएर पनि, प्रेम जीवनलाई लिएर पनि वर्षभरि माया, प्रेम, शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्रेम जीवनमा मिथुन राशिका लागि अद्भुत चमत्कार भएर जाने योगहरू विशेष गरेर देखेका छन्, जसका कारणले तपाईको प्रत्येक प्रत्येक क्षेत्रमा प्रेमिकाको साथ हुनेछ, तपाईको श्रीमानको साथ हुनेछ, श्रीमतीको साथ हुनेछ। जीवनमा नाम, दाम, इज्जत, धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। जति सोचे भन्दा राम्रो राम्रो प्रतिफल प्रेम जीवनका लागि उत्तम योगहरू बनेका कारणले मिथुन राशिको लागि यो वर्षभरि शुभ रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियोमा हजुर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालको कर्कट राशिका लागि प्रेम जीवनका लागि कस्तो रहेको छ, पति पत्नी बीचमा कस्तो रहेको छ, रिलेसनमा बस्नुहुनेहरूका लागि अब ब्रेकअप हुन्छ कि प्रेम विवाह हुन्छ कि प्रेममा अझै मिलनता हुन्छ कि प्रेम अझै बढेर जान्छ कि, जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई कहीँबाट प्रेम प्रस्तावहरू आउँछ कि, यो सम्पूर्ण जानकारीहरू म आज हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको लागि सुख शान्ति समृद्धिको प्रगति गर्दै दुर्गा माता भवानीले दाहिने हुन्, रक्षा गरून्। नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 2082 सालमा कर्कट राशिको लागि राशिको चक्रमा चौथो राशि हो र यो चन्द्रमाद्वारा शासित राशि हो र एउटा घन्टको जस्तो प्रतीक र भावनात्मक रूपमा गहिराईमा र अन्तर्ज्ञान र पालन पोषण गर्ने प्राकृतिकका लागि परिचित मानेर कर्कट राशिलाई मानिन्छ र भगवान शिवको कृपा यसमा बढी हुने गर्छ। प्राय सुरक्षा आराम खोज्छन् यस्ता राशिहरू र यिनीहरू एकदमै भावुकता र एकदमै चञ्चल हुने गर्छन्। उत्कृष्ट कल्पनाशील भएका र नक्कल गर्ने विशेषता हुन्छन्। धेरै अभिनेता, नक्कल र सङ्गीत क्षेत्र, कला क्षेत्रमा यिनीहरू उत्कृष्ट हुने गर्दछन्। नयाँ विचारका साथसाथै यिनीहरूलाई अनेक छिटो छिटो नयाँ नयाँ विचारहरू आइराख्छ र अपनाउँछन्। नयाँ वातावरणमा छिटो प्रवेश गर्दछन् र कडा परिश्रम मार्फत या मेहनतद्वारा धन सम्पत्ति कमाउँछन् र परिवर्तनशील हुन्छन् यस्ता व्यक्तिहरू र प्राकृतिकको सँगसँगै रमाएर काम पनि गर्छन्। यिनीहरू व्यवसायमा विशेष गरी खाद्य व्यवसाय निपुण हुन्छन्। ज्योतिष कलासँग सम्बन्धित र धर्मशास्त्रसँग सम्बन्धित यिनीहरू असल नेता या कुनै उच्च लेखक सल्लाहकार पनि हुने गर्छन्। यिनीहरू रिसाएर अधीर धेरै जब रिस उठ्दैन, रिस उठिसकेपछि यिनीहरू अधीनमा रहन धेरै कठिन हुने गर्दछ। मुड छिटो परिवर्तन हुन्छ र यिनीहरू भरपर्दो बोल्ने र आत्मनिर्भर चाहिँ हुँदैनन् यिनीहरू, किनकि यिनको चन्द्रमा एकदमै छिटो राशि परिवर्तन गर्ने भएको कारणले यिनीहरूको मन पनि अत्यन्त छिटो परिवर्तन हुन्छ। यिनीहरू इमान्दार, दृढ शक्ति, यिनीहरू निष्पक्ष र स्मरण शक्ति राम्रो भएको र एउटा असल व्यक्ति पनि हुन्छन् र अस्पताल जस्तै यस्ता भर्ना गर्ने विद्वानहरूले यिनीहरूलाई विशेष माया गर्छन्। यिनीहरू दुखी गरिबहरूलाई प्रेम गर्ने गर्दछन् र बच्चाहरूको जस्तै आसक्त बच्चा जस्तो स्वभाव भएका व्यक्ति हुन्छन्। आदर्श जीवन साथी हुन्छन् यिनीहरू र प्राय महिलाहरूको मामिलामा यिनीहरू बेचैन रहन्छन् र कहिलेकाहीँ भड्किन्छन् र यिनीहरू कहीँ जलीय खेतीसँग सम्बन्धित, जलसँग सम्बन्धित, बेकरीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित, दुधसँग सम्बन्धित यिनीहरू जीवनमा अत्यन्त उन्नति गर्छन् र यिनीहरू इनार, पोखरी, नदी किनारमा विशेष गरेर यिनीहरू रमाएको पाइन्छ। प्रशस्त बोट बिरुवाहरू यिनीहरू आदिमा यिनीहरू हिँड्ने, डुल्ने, रमाउने त्यहाँ त्यो कुराहरू गर्छन् र पैसाको शौकिन हुन्छन्। शुभचिन्ह मन्त्री पूर्णत स्वभाव र निस्वार्थ भाव अरूको लागि त्याग गर्न सक्ने व्यक्ति हुन्छन्। महिला राशि हो यो र 2082 सालमा कर्कट राशिका लागि आज मैले प्रेम जीवनसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण कुराहरू र वैवाहिक जीवनसँग सम्बन्धितको कुराहरू लिएर उपस्थित भएको छु। कर्कट राशिका लागि 2082 सालमा धेरै प्रकारको परिवर्तनहरू आउनेछ।
प्रमुख गोचरले यो प्रभावले तपाईको महत्त्वपूर्ण परिवर्तन गर्नेछ। शनि अढाइएको दशाबाट तपाई मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। केही चुनौती अवसरहरू ल्याएर तपाईको जीवनमा वृद्धि गर्ने, राम्रो अवसरहरू हुने, अब तपाईको प्रेम रिलेसनलाई पनि राम्रो भएर जाने, करियरको मोडलाई राम्रो भएर जाने र तपाईको विशेष गरेर देवगुरु बृहस्पति तपाईको मिथुन राशिमा प्रवेश गर्नेछन्। आत्मनिर्भर, आत्मशक्ति, करियरमा, व्यापारमा, व्यवसायमा अनेक प्रकारको क्षेत्रबाट अनुकूलता रहनेछ। हामीले 2082 सालको लागि प्रेम रिलेसनका लागि मैले कर्कट राशि लिएको छु। कर्कट राशिको यदि बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी जो भर्खरै रिलेसनमा बस्नुभएको छ उहाँहरूका लागि भावनात्मक रूपमा अत्यन्त पूर्ण मूल्यन र मिलनको योग बनेको छ। जसको सम्बन्ध बिग्रेको थियो, जसका समस्याहरू थिए भने शुक्र र मङ्गल ग्रहको प्रभावले रोमान्स, रोमान्टिक महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। जो अभावित महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, प्रेममा अझै रुचिहरू फेला पर्न सक्छन् र विशेष गरी शुक्रको प्रगति र शुक्रको मार्गी यसले यस अवधि विगतका सम्बन्धहरूलाई पुनः भ्रमण गर्ने, यात्रा गर्ने, मिष्टान भोजनहरू गरिदिने, पार्टनर बीचमा रोमान्स रोमान्टिकका ऊर्जाहरू भरिदिने, वास्तवमा तपाईँ चाहनुहुन्छ भन्ने तपाईँको अत्यन्त उत्तम भावनात्मक रूपमा निर्माण गरेका छन्। आफ्नो दीर्घकालीन लक्ष्यहरूसँग मिल्ने योगहरू र पुराना व्यक्तिहरूसँग पनि प्रेम र प्रेमिकासँग भेट्ने अवसरहरूको प्रदान गरेका छन्। सम्बन्धमा रहेका व्यक्तिहरूका लागि 2082 साल सम्बन्ध बलियो हुनेछ, अवसरहरू राम्रा छन्। यद्यपि यो पारा प्रगति हुँदाहुँदै पनि तपाईको जीवनमा पूर्ण सञ्चार र तपाईका लागि लाभहरूका योगहरू बनेका छन्। कुनै दुर्घटनाको योगहरू भने रहन सक्छ। गलतफहमी, शङ्का, एकअर्कालाई धैर्यता गर्न नसक्नु र असमझदारीको कारणले चाहिँ कहिलेकाहीँ आफ्नो रिलेसनमा या पति पत्नीमा थोरै बाधाहरू नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दा प्रेम रिलेसनलाई चाहिँ बुझ्नुपर्ने, एकअर्काको भावनालाई बुझ्नुपर्ने अवस्था देखिन्छ। साथमा चाहिँ शनिको तपाईको आठौँ घरमा शनिको स्थितिका कारणले उत्पन्न गराउँछ समस्याहरू र केही कारण तपाईका अप्ठ्यारो परिस्थितिको। र यसै गरी 2082 साल वैशाख 1 गतेबाट जीवनसाथीसँगको केही कारणमा झगडा हुने, यसमा केही अप्ठ्यारा परिस्थितिहरू हुने पनि आउन सक्छन्। त्यसकारणले धैर्यता गरेर अगाडि बढ्नुभयो भने लाभदायक हुन्छ र विवाहको लागि योग्य व्यक्तिहरूका लागि अन्तमा गएर यो प्रेम रिलेसनलाई चाहिँ तपाईहरूले वैवाहिक जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईको असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत लगातार खुसीहरू वैवाहिक जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। र यसै गरी कर्कट राशिका लागि विभिन्न क्षेत्रबाट नयाँ नयाँ अवसर, रोजगारका अवसरहरू, तपाईको प्रेम प्रेमिका बीचमा विदेश जाने, कोर्ट म्यारिजहरू, यो कुराहरूमा तपाईको लागि देखिन्छ। र पारिवारिक जीवनमा पनि कर्कट राशिका व्यक्तिलाई यो अत्यन्त शुभ समय तपाईको परिवर्तनको योगहरू बनेको छ र लाभदायकका योगहरू बनेका छन्। यसमा विशेष गरेर स्वास्थ्यको लागि अनुकूल छ। अनुकूल हुँदा हुँदै पनि कहिलेकाहीँ जीवनशैलीलाई उत्तम बनाइराख्नु तपाईको लागि राम्रो हुन्छ र तपाईले चाहिँ दैनिक रूपमा ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, हरेक महिना बिहिबारको मन्दिरमा गएर तपाईले बेसारको टुक्राहरू राखिदिने, प्रत्येक महिनाको पूर्णिमा चन्द्रको तिथिमा चन्द्रमालाई जल अर्पण गर्ने, प्रत्येक सोमबार भगवान शिवलाई दुधसहित जल अर्पण गर्ने र ओम नमः शिवाय जप गर्ने। वर्षभरिको लागि तपाईको लागि हेर्ने हो भने 2, 11, 1 र 5 अङ्कहरू निकै शुभ रहेका छन्। भाग्यशाली रङमा सेतो र पहेँलो रङ तपाईको लागि 2082 सालमा विशेष गरेर रहेको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 सालको लागि। र म अब यसै गरी जति पनि हाम्रो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, कर्कट राशिका व्यक्तिहरूलाई यो 2082 सालमा छ हामीले सम्बन्धलाई गहिरो र सुन्दर सम्बन्धको मार्गमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ र तपाईँ धैर्यता राख्नु पर्यो। तेस्रो व्यक्तिको हस्तक्षेपलाई स्वीकार गर्नु भएन। अझै घनिष्ठ मित्रता बढ्दै जानेछ। आश्चर्यजनक खुल्ला तरिकाले आफ्नो नयाँ अध्यापन समावेश गर्न पाउनुहुन्छ। अभावित व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण परिवर्तनहरू, अप्रत्याशित ठाउँबाट व्यक्तिहरूलाई भेट्ने अवसरहरू, व्यक्तिगत जीवन आवश्यकता अनुसार प्रियजन बीचमा सन्तुलन कायम राखेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। यस कारणले गर्दा 2082 सालको जुन भविष्यवाणी छ यसमा अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण योगहरू कर्कट राशिलाई देखिएका छन्। कर्कट राशिको व्यक्तिहरूका लागि 2082 साल शनि तपाईको लागि थोरै केही अप्ठ्यारो परिस्थितिहरू, पारिवारिक जीवनमा अष्टौं स्थानमा शनिले रहेको कारणले संयुक्त वित्तीय जोसको बारेमा चाहिँ यसले थोरै प्रभाव नपार्ला भन्न सकिँदैन। शनिको स्वस्ति शान्ति राम्रोसँग गर्नुहोला। अढैया दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। धैर्यता साथ सजगता अपनाउनुहोला। कसैको पनि भावनालाई ठेस पुर्याउने कार्य नगर्नुहोला र प्रेम रिलेसनमा सबभन्दा महत्त्वपूर्ण एकअर्कालाई बुझ्ने नै तपाईको लागि प्रथम हुनेछ। शनिको नवौं घरमा जब प्रवेश गर्नेछन्, शिक्षा, यात्राका लागि, व्यक्तिगत जीवनका लागि विशेष गरेर तपाईको सिकाइ, रिसर्च, अध्ययन, प्रेम जीवनमा वृद्धि गरेर उन्नति प्रगति गर्ने योगहरू 2082 सालको भविष्यवाणीमा विशेष गरेर देखिन्छ, जसका कारणले गर्दा तपाईको लागि राम्रो राम्रो प्रतिफल र परिणाम शुभ फलको प्राप्ति पनि यही वर्षमा हजुरहरूले हासिल गर्नुहुनेछ भनेर देखिन्छ। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूका लागि 2082 साल अत्यन्त भावुकतावश कहिलेकाहीँ तपाईलाई चाहिँ बाधाहरू आइदिन सक्छ गहिरो भावनाका कारणले, र कहिलेकाहीँ एकदमै ओभर थिङ्किङ, ओभर विचार र डिप्रेसन जस्तो स्थितिहरू स्वभावमा प्रेम जीवनमा छुट्टिनु पर्दा या कहिलेकाहीँ आफ्नै गलतका निर्णयका कारणले तपाईलाई त्यो बाधाहरू आउन सक्छ। त्यस कारणले आफूमा मनलाई चाहिँ सकेसम्म जति बलियो बनाउन सक्नुहुन्छ त्यति बलियो बनाएर तपाईँ अगाडि बढ्नुभयो भने जीवन भविष्यमा चाहिँ तपाईँले धेरै राम्रो प्रतिफल परिणामहरू शुभ फलहरूको प्राप्ति गर्न सक्ने योगहरूको निर्माण गरेको छ ग्रहले। शुभ फल प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ, त्यहाँ तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउनेछ। विशेष त व्यक्तित्वहरूसँग जोडिन सक्नुहुन्छ। कुनै विवाहको लागि आफन्तप्रतिको कुरालाई लिएर आफ्ना प्रतिहरूले पनि तपाईँलाई सहयोग गर्नेछन् र चित्तबुद्धो माया र प्रेमको असास तपाईँलाई हुन सक्ने देखिन्छ। कल्पना अनुसार गर्ने भने तपाईँको लागि प्रेम गर्ने व्यक्तिहरू भेट्नुहुनेछ। प्रेमको तुलनामा तपाईँको लागि निकै आफूले सुरक्षित एउटा सिर्जना चाहिँ गर्न सक्नुहुन्छ। आफैमा प्रेम सम्बन्धमा एउटा घर जस्तो लाग्नेछ र तपाईँको लागि जति पनि आफ्ना कल्पनाहरू थिए ती तपाईँका पूर्ण हुनेछन् भनेर देखिन्छ 2082 सालको राशिफलमा। यदि तपाईँ विशेष गरेर कोही यदि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई प्रेम जीवनमा मान सम्मान इज्जत धन आदि प्राप्ति भएर सुखी जीवन तपाईँको लागि प्राप्ति हुने योगहरू 2082 सालको लागि बनेको छ। प्रेम जीवनमा कर्कट राशिका लागि जो अभावित व्यक्तित्वहरू हुनुहुन्छ यो प्रेमले तपाईँको एउटा अर्थपूर्णता मोड लिन सक्छ, जसका कारणले वसन्त गर्मी वसन्त ऋतु जस्तै गरी विशेष गरी कसैलाई भेट्नका लागि अनुकूल र आतुर बनाउन सक्छ। आकर्षण र भावनात्मक रूपमा गहिराईमा गहिराईमा गएर एकअर्कालाई चिन्ने अवसरहरूको प्राकृतिकको कदर गर्ने र प्राकृतिकका नियम अनुसार चल्ने र साझेदारी आकर्षित गराइदिन सक्दछ, जसका कारणले विश्वास निर्माण र अर्थपूर्णता सम्बन्धलाई ध्यान केन्द्रित गर्ने अवसरहरूको प्रदान गरेका कारणले यो शुभ समय रहन सक्छ। सम्बन्धको कुरा गर्दा पति पत्नी सम्बन्धलाई बलियो बनाउने अवसरहरू केही गलतफहमीलाई चाहिँ आफूले पनि ह्यान्डल गर्नुपर्छ र सहानुभूति महत्त्वपूर्ण हुनेछ। आफ्नो सम्बन्धलाई सँगै गुणस्तरीय समय बिताउने योजनाहरू बनाउन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2082 सालको जोडी परम्पराका सहयोग, अनुभूति र साझा आफ्ना लक्ष्यहरू ध्यान केन्द्रित गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रेम प्रशंसा पाउन सक्नुहुन्छ। जीवनमा उन्नति प्रगति छन्। भावनात्मक रूपमा कमजोरी अवस्थालाई खोजेर सुधार गर्नेतिर लाग्नुभयो भने झनै राम्रो भएर कर्कट राशिको लागि 2082मा तपाईँको लागि सफलता प्राप्ति हुन्छ भन्ने कुराहरू पूर्ण रूपमा ग्रहले देखाएको छ। यसका कारणले गर्दाखेरि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई त्यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले कर्कट राशिको जुन प्रेम जीवनको लागि हो बीचबीचमा तपाईँकै आफ्नै कारणले आफ्नै कमजोरीका कारणले छिटो छिटो भ्रममा पर्ने कारणले कहिलेकाहीँ नोकझोक तितोपनहरू तपाईँले भोग गर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईँका जीवनमा आउनेछ कर्कट राशिका लागि। बस धैर्य धारण गरेर अगाडि जति बढ्नुहुन्छ त्यति नै राम्रो छ। कलाकारको क्षेत्रमा जीवनमा वैवाहिक जीवनमा सुख शान्ति समृद्धि सफलता दुईजना मिलेर राम्रो गर्न सक्ने देवगुरु बृहस्पति तपाईँको आयभावमा रहेर तपाईँलाई अत्याधिक खुसीहरू प्रदान गर्नेछन्, सुख प्रदान गर्नेछन्, स्वागत गर्नेछन्। लभ लाइफमा रोमान्स र रोमान्टिकका योगहरू भरिदिनेछन्। बस धैर्य गर्नको आवश्यकता छ। नयाँ जीवन तपाईँको वैशाख महिनाबाट एकदमै राम्रो भएर कुनै तपाईँको लागि अटुट प्रेम बस्ने योगहरू पनि फेरि गुरुले चाहिँ बनाएका छन्। नतिजा राम्रो छ। मेहनतका साथ अगाडि बढ्नुहोस्। स्टडीका लागि, पढाइका लागि दुवैजना बाहिर जान सक्नुहुन्छ। नयाँ प्रेम प्रेमिका कोर्ट म्यारिज विवाह गरेर व्यापारलाई चम्काउने अवसर दुवैजना मिलेर देखिन्छ। आफ्नो जीवनमा प्रेमत्वको मेलहरू, वैवाहिक जीवन, प्रेम सम्मानको योगहरू अगाडि बढिरहनुहुनेछ। घरमा विवाहको लागि सनाई बज्नेछ। विवाहको लागि यदि प्रस्ताव राख्नुहुन्छ भने विवाह यो वर्षमा हुनेछ। तपाईँको विदेशी भूमिबाट दुईजना मिलेरै व्यापार व्यवसायमा सौदा गर्न सक्ने अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, निरन्तर तपाईँको मात्रामा धन आम्दानीहरू गर्न सकिने र यस अवधिमा विभिन्न गुण वाहनहरू तपाईँको लागि जस्तै वाहन सवारी साधनहरू हजुरले किन्ने बेच्ने आदिका योगहरू पनि बनेका छन्। अपार रूपमा धन सम्पत्ति कमाएर सुख प्राप्ति र लक्ष्मीको कृपा तपाईँहरूले भोग गर्दै हुनुहुन्छ। यस अवधिमा घन्टौँ घन्टा तपाईँको एक आपसमा प्रेममा तपाईँको फोनमा कुरा गर्ने, सेयर मार्केट आदि क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा अनेक प्रकारका भूमिकाहरू आफूले निभाउन सक्नुहुन्छ। र यो 2082 सालको जुन भविष्यवाणी छ प्रेम रिलेसनसँग सम्बन्धित कर्कट राशिका लागि अत्यन्तै महत्त्वपूर्ण छ। अझै भगवान शिवको गर्ने, भगवान शिवलाई जल अभिषेक, दुध अभिषेक गरिदिनु भयो भने तपाईँको भाग्य यहाँ अत्याधिक चम्कनेछ। किन भन्दाखेरि कर्कट राशिको व्यक्तित्वहरूका लागि यो 2082 साल कुनै भगवानको वरदानभन्दा कम देखिँदैन, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि एउटा शुभ समय, एउटा उन्नतिको समय तपाईँको लागि विगत 2 वर्षदेखि जति पनि शनिको अढैयाको दशाका कारणले छुट्टिनुपर्ने बिछोडको समस्या थियो, पारिवारिक जीवनमा तनाव थियो, उदासीपन थियो, अब यो समाप्त भएर प्रेममा घोलिनेछ। 2082 सालको वैशाखबाट नै शनि तपाईँको पाँचौँ घरबाट यो पूर्ण रूपमा शनिको प्रभाव हट्नेछ। यसले प्रेम जीवनमा, वैवाहिक जीवनमा, घर घडेरीमा, जग्गा जमिनमा आक्रोश स्वभाव चाहिँ हुने छैनन्। जति पनि शङ्कापदहरू कुराहरू छैनन्, धेरै नै देवगुरु बृहस्पतिको कृपा रहनेछ। लामो समयदेखि तपाईँको प्रेम अवस्थाहरू शुक्र मङ्गलका ग्रहले तपाईँको लागि अब बल प्रदान गर्नेछ, एकअर्कालाई बुझ्ने अवसर प्रदान गरिदिनेछ, सुख र समृद्धिको वृद्धि गर्नेछ। भावनात्मक रूपमा समस्याहरू बिस्तारै हटेर तपाईँको प्रेम जीवनको विकास हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि तपाईँ कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ र अत्यन्त महत्त्वपूर्ण योगहरू प्रेम रिलेसनमा चाँडै नै प्रेममा तपाईँ पर्नुहुनेछ। चाँडै नै प्रेमका इच्छाहरू र प्रेम प्रस्तावका इच्छाहरू पनि पूर्ण हुनेछन्। एकअर्कालाई माया र प्रेममा भावनात्मक रूपमा घोलिएको पाउनुहुनेछ। एकअर्कालाई अत्यन्त प्रेम उत्कृष्ट बन्नेछ। जुनसुकै हदसम्म तपाईँ एकअर्कालाई हेरचाह गर्ने, सुरक्षा दिने आदि कुराहरूबाट देखिएका छन् भने प्रेम जीवन तपाईँको लागि पार्टनर बिचमा पूर्णत भावनात्मक रूपले एकअर्कालाई दुखी र असुरक्षित जस्तो भए पनि तपाईँले पूर्ण रूपमा एकअर्कालाई केयर गर्ने अवस्था र प्राकृतिक चुनौतीका जस्तासुकै परिस्थितिबाट पनि पार गरेर अगाडि बढ्ने योगहरू छन्। पति पत्नी बिचमा पनि अत्यन्त मेलमिलाप र खुसीका योगहरू रहेका छन् भने यस समयमा तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण योगहरू कर्कट राशिलाई बनेको छ। श्रद्धालु भक्तजनहरू, यसको बारेमा तपाईँले विवाहित तपाईँको लागि व्यक्तिहरूका लागि पनि विदेश यात्रादेखि लिएर विभिन्न क्षेत्रमा शुभ योगहरू बनेको छ। जय शम्भु हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म आउनेछु र सबैजनालाई नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। म 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
देश विदेश प्रेममा पूर्णता मिलन, एकअर्काप्रतिको प्रेम भावहरू के कस्तो छ यो सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। सिंह राशि 2082 सालमा तपाईको लागि यो सिंह राशि एउटा सूर्यबाट शासित राशि हो। यसको सूर्य यसमा राशि चिन्ह चाहिँ सिंह जस्तो हो र यो पाँचौं नम्बरको राशि हो। र 2082 साल लाग्दै गर्दा धेरै ग्रहहरूका परिवर्तन रहेका छन्, जसका कारणले सिंह राशि भएका व्यक्तिहरूमा एउटा ऊर्जा, एउटा आँट, एउटा बल, आत्मविश्वास, एउटा पोलिटिसियन क्षेत्रको प्रतिनिधित्व गुणहरू भएको, राज्यसँग सेनापतिसँग सम्बन्धित गुणहरू भएको, कसैसँग झुक्न नजानेको र सिंह जस्तो भएर बाँच्न जानेको राशिभित्र पर्दछ र निकै परिचित राशिमा सिंह राशि पर्ने गर्दछ। सिंह राशि भएका व्यक्तिहरू उचाइ राम्रो हुन्छ, चौडा कद भएको र बलियो शरीर भएको र प्रभावशाली व्यक्तिको रूपमा पातलो कम्मर भएका प्रभावशाली र सहनशील, शक्तिशाली, प्रशंसामा सक्षम र स्पष्ट रूपमा दयालु र क्षमाशील भएका व्यक्तिहरू हुने गर्दछन्। महत्वाकांक्षी, दृढ सङ्कल्पहरू, अर्काको मन पढ्न सक्ने, अरूलाई दुख परेको बेलामा सहयोग गर्ने र अत्यन्त भावुकता राशिका बीचमा पर्ने गर्छन् र अरूलाई पराउने, अरूलाई मन पराउने, आय सीमित भए तापनि सम्मानका साथ बाँच्ने र उच्च लग्जरी लाइफ बाँच्ने व्यक्तिभित्र पर्ने गर्दछन्। सिंह राशि। सिंह राशिका व्यक्तिहरू यिनीहरू आत्मविश्वास जगाउनमा माहिर हुन्छन्। आफ्नो लागि पैसा करोडौँ रुपियाँ खर्च किन नहोस्, आफूले यदि यिनलाई कसैले तारिफ गरिदिन्छ भने यी अत्यन्त भावुक हुन्छन्। आफ्नो सम्पूर्ण कुराहरू लुटाउन पनि तयार हुन्छन्। यिनीहरू चाप्लुसी, खुसी हुन्छन्। उनीहरूको मुख्य गुण हो कि भनेको यिनीहरूको शान्त स्वभाव हो र तर पूर्व दिशा यात्रा गर्नु, पूर्व दिशातिर बसेर काम गर्नु यिनीहरूका लागि निकै लाभदायक उन्नति र प्रगति हुने गर्छ। आत्मविश्वास र चिजहरूको संयमता यिनीहरू सफलताको जग बस्ने गर्दछ। आत्मविश्वासमा धैर्यताको आधारमा यिनीहरू कठिन कठिन परिस्थिति र राम्रा कामहरू गर्नमा सफल हुन्छन्। पोलिटिसियन क्षेत्र, बिजनेस र व्यापारमा यिनीहरूलाई सफलता मिल्छ र यसै गरी विभिन्न अवसरको फाइदा उठाउन पनि यी व्यक्तिहरू अगाडि बढिरहेका हुन्छन्, कहिलेकाहीँ छुटाउँदैनन् भन्ने कुराहरू यो राशिले देखाउँछ। यिनीहरू नाटक, कविता, कलामा, आर्मीमा, पुलिसमा, पोलिटिसियनमा, विभिन्न बिजनेसमा, व्यापारमा यिनीहरू होटल रेस्टुरेन्टसँग सम्बन्धित विदेश यात्रादेखि लिएर यिनीहरू बाजी लगाउन रुचि राख्छन्। यिनीहरूको सरकारी जागिर माहिर हुन्छन्। सेनापति, प्रहरीमा पनि यिनीहरू सफल हुन्छन्, जहाँ उच्च पद प्रतिष्ठामा बसेर काम गर्ने। यिनीहरू एउटा क्षेत्रमा निपुण हासिल गर्दछन् भने व्यक्तिगत आकर्षण हुन्छन् र विपरीत लिङ्गीप्रति मानिसहरू तिनीहरूप्रति आकर्षित हुँदै जान्छन्। यिनीहरू दुर्गम दुर्गम ठाउँहरू, पहाडहरूमा आदिमा यात्रा गर्न पनि अत्याधिक मन पराउँछन् र घना ठाउँहरूमा टाढा रहन्छन् र सिंह राशिमा सूर्यको शासन रहन्छ, सूर्यदेवको कृपा रहन्छ। सूर्य एकमा आत्मा कारक, ऊर्जा कारक, नवग्रहका प्रतिनिधि हुन्। सिंह राशिमा प्राकृतिक राशिमा करिश्मा हुन्छ, जसमा चर्चामा आउने गर्छन् यी राशिका व्यक्तिहरू। 2082 सालको लागि विभिन्न ग्रहको परिवर्तन गर्दै गर्दा यस अवधिमा विशेष गरेर वृष राशिबाट देवगुरु निस्केर तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। सिंह राशिले वृद्धि, आर्थिक उन्नति, प्रगति, सफलता, विभिन्न आवश्यक र समस्याको समाधान गरेर विजय प्राप्ति गर्ने 2082 सालमा बनेको छ। यद्यपि तपाईँको मीन राशिमा शनिको प्रवेश गर्नेछ, राहु केतु सिंह राशि तपाईँको राशिमा केतु प्रवेश गर्नेछ, राहु कुम्भ राशिमा प्रवेश गर्नेछ। यसका राति अतिरिक्त तपाईँको अढैयाको दशा पनि लाग्नेछ। काम भावनात्मक रूपमा उपचार केन्द्रित गर्न आवश्यकता पर्नेछ। आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। सिंह राशिका व्यक्तिहरूका लागि शुक्र वक्री अवस्थामा व्यक्तिगत मूल्यवान सम्बन्धको मूल्य पुनः मिलनकार योगहरू गर्ने योगहरू बनेका छन्। सिंह राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा महत्त्वपूर्ण लाभहरू, उन्नतिहरू, प्रगतिहरू यो वर्ष चुनौतीका अवसरहरूबाट मध्यम अवस्थाका प्रतिज्ञा जसले तपाईलाई आफ्नो जन्मजातबाट शक्ति र प्रतिनिधित्व गुणहरू प्रयोग गरेर जीवनमा ऊर्जा प्रदान गरिदिनेछ। यो वर्षभरि यात्राको दृष्टिकोण या तपाईको रिलेसनसँग सम्बन्धित यात्रा व्यक्तिको लागि अनुकूल वर्ष रहनेछ र पटक पटक यात्राका सिर्जनाहरू हुनेछन्। यात्रामा शुभ साइड जोडिएको छ र पहिलो भावबाटै तपाईको यात्राको प्रारम्भ हुनेछ। 2082 साल विदेशमा बस्नेहरू, विदेशमा जान चाहनेहरू सिंह राशिका व्यक्तिहरूलाई relation, court marriage, love marriage, तपाईको छुट्टिएको पुनः मिलनका लागि यसमा विशेष गरेर वृद्धि हुनेछ। कुम्भ राशिमा शनिको प्रभावबाट तपाईको मीन राशिमा जब प्रवेश गर्नेछन् अनेक प्रकारका थप जिम्मेवारी र आफैलाई चुनौती प्रेरित हुनेछ र साढे अढाईको दशाले पनि तपाईलाई केही अप्ठ्यारो पार्न सक्छ। तर साथसाथमा प्रेम प्रेमिका मिलेर पदोन्नति, जागिरका अवसरहरू, पूर्णतः करियर परिवर्तन गर्ने, नेटवर्क क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका खेल्न सक्ने र पोलिटिसियन क्षेत्रहरूमा तपाईको लागि अत्याधिक राम्रो भएर जाने योगहरू छन् र साथमा देवगुरु बृहस्पतिको स्थितिले बिस्तारै वृद्धि हुनेछ। यसमा सिंह राशिका व्यक्तिहरूलाई नयाँ नयाँ परियोजनाहरू एकअर्काप्रति मिलेर यस वर्षलाई तपाईको जो प्रेम प्रेमिका सँगसँगै मिलेर करियरलाई पनि प्रगति र पदोन्नति या नयाँ एउटा व्यापारिक अवसरलाई तपाईले थालनी गर्नुहुनेछ, जसका कारणले व्यावसायिक लक्ष्यहरूलाई प्राप्त गर्न आत्मविश्वासको उपयोग गर्ने र यो वर्षभरि घर, जग्गा, जमिन, भूमि, सवारी साधन, घर गहना आदिसँग सम्बन्धित मामिलामा प्रगति उन्नति भएर पनि यो वर्षभरि यहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ। जो सिंह राशिका व्यक्ति प्रेम प्रेमिकाहरू हुनुहुन्छ। सिंह राशिको लागि यो वर्षभरिमा तपाईले धन सम्पत्ति कमाउनका लागि एकअर्काप्रतिको यो महिनामा विशेष गरेर कुनै पनि तपाईको केही कमी देखिँदैन। जब देवगुरु बृहस्पति मीन राशिमा प्रवेश गर्नेछन् अनेक प्रकारका शुभ अवसरहरू प्रदान गर्नेछन् र वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू राम्रोसँग अगाडि घर जग्गा जमिनमा लगानी गर्नुभयो भने बचतका योजनाहरू लाभदायक भएर तपाईको लागि विभिन्न क्षेत्रबाट धनको वृद्धि हुनेछ। बुद्धिमानपूर्वक बजेटको लागि अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न परियोजनाहरूका लागि चुनौती पन्छाउन सक्नुहुनेछ र यस कारणले गर्दा एक अर्काप्रतिको बल प्राप्ति हुनेछ। प्रेम प्रेमिकाको बीचमा दीर्घकालीन योजनाहरू राम्रा भएर जानेछन् भने व्यापार र व्यवसायसँग सम्बन्धित यात्रा आदि गर्दा पनि तपाईको लागि विशेष उत्तम छ। तर केही सवारी साधन, धनमाल चोरी हुन सक्ने सम्भावना रहेका कारणले प्रेम प्रेमिका दुवैले ख्याल गर्नुपर्नेछ। सुख सुविधामा खुलेर पैसा गरिने र मनोरञ्जन र आकर्षितका योगहरू, रोमान्स र रोमान्टिक सुन्दर र समृद्धि सुरक्षाले आत्मविश्वासलाई चाहिँ बढाउनेछ। निडर र पूर्वक वित्तीय नीतिहरू र निर्णयहरू तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछन् 2082 सालको लागि। र अर्को कुरा चाहिँ प्रेम प्रेमिकाको बीचको सम्बन्धलाई, स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनुपर्छ सिंह राशिका व्यक्तिहरूले। किन भन्दा स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू, कष्टमय योगहरू रहेका छन्। नयाँ नयाँ जिम्मेवारीहरू दुवैजनालाई प्राप्ति हुनेछन्। यस अवसरमा केही तनावको अग्रसर स्वास्थ्यले तपाईँलाई जीवनशैलीलाई कायम राख्न या प्रेमिकासँगको सम्बन्धको कुरालाई लिएर नियमित रूपमा आहार विहारको विशेष ध्यान पुर्याउनु पर्ने अवस्था देखिएको छ। बृहस्पतिको गोचरले समग्रमा स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्ने भए तापनि विशेष गरेर आधा भागमा मानसिक स्वास्थ्यलाई व्यवस्थापन गर्नु नै उचित हुनेछ। योग, ध्यान, साधना तपाईँको लागि दिनै सौकहरू तपाईँका लागि लाभदायक हुन सक्ने देखिन्छन् र स्वास्थ्यको लागि विशेष गरेर दैनिक रूपमा खानपिन आदिको ध्यान, शनिको कारणले र तपाईँको मङ्गलको कारणले केही समस्याहरू निम्ताउने या चोटपटक दुर्घटनाको योगहरू, अपरेसनका योगहरू आदि बनाएको छ। यसमा चाहिँ तपाईँलाई केही चुनौतीको पार गर्नुपर्ने देखिएको छ। कल्याण तपाईँका लागि विशेष विचार गर्नुपर्छ। सिंह राशिका व्यक्तिहरूलाई जो प्रेम प्रेमिकाहरू हुनुहुन्छ, जो पति पत्नी बिचमा हुनुहुन्छ, उहाँहरूका लागि असारदेखिको असोजसम्मको समयभित्रमा प्रेम जीवनमा सिंह राशिमा यो विशेष गरेर गोचरले चाहिँ तपाईँलाई प्रेम प्रेमिकाको बिचमा एउटा आदर्शको पात्र, एकदमै खुसीका योगहरू, जीवनमा महत्त्वपूर्ण भूमिकाहरूको निर्माण गरिदिनेछ, जोस जागर स्वीकार गरिदिनेछ। विशेष गरेर जीवनमा प्रगति र उन्नति गराइदिनेछ। महत्त्वपूर्ण साझेदारी र छुट्टिएको प्रेम पुनः मिलन हुनेछ, जसका कारणले गलतफहमीहरू, समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। यति छ कि तपाईँ रिसमा र आवेशमा नआउनुहोला, धैर्यता साथ, सहानुभूति साथ तपाईँ जस्तोसुकै कठिनबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। आफ्नो जीवनसाथीको बढी मायाका अपेक्षाका कारणले आठौँ भावमा राहु र सातौँ भावमा शनिको प्रभावले गर्दाखेरि पति र पत्नी बीचमा चाहिँ केही खुसीबाट टाढा बस्नुपर्ने, खुसी खुसी नसक्ने, अप्ठ्यारा परिस्थितिहरू पर्न सक्ने, पार्टनर बीचमा एक अर्काको तुलनामा तपाईँको विशेष गरेर केही अशुभ प्रभावहरू रहन सक्ने योगहरू छन्। धैर्यताका साथ जीवनलाई अगाडि बढाउनुहोला, सफलता मिल्नेछ। सासू ससुरासँगको सम्बन्ध तपाईँको लागि मध्यम अवस्था रहन सक्छ, त्यस कारणले समस्या पर्ने योगहरू छन्। घर परिवारमा यो आफ्नो प्रेम प्रेमिकाको बीचको सम्बन्धलाई हेर्दाखेरि आफ्ना कुराहरू सेयर गर्दा विचार गर्नुपर्छ। बन्धनलाई बलियो बनाउने अवसरहरू तुलाउन सक्नुहुन्छ। मङ्गल ग्रहको वक्री अवस्था, मार्गी अवस्था अब अन्य तपाईँका लागि धेरै अल्पकालीन कार्यहरू, कुराकानीहरू समाधान होसियार हुनुपर्ने, अशान्तिको भावहरूको उत्पन्न हुन सक्ने देखिन्छ घर परिवारमा। यसै गरी कुनै भर्खरै जो रिलेसनमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि शिक्षामा केही उच्च स्तरको शिक्षा प्राप्त गर्नका लागि साथमा पार्ट टाइम जबहरूको लागि पूर्णतः सफल हुने योगहरू छन्। निरन्तर मेहनत गर्नुपर्छ। जो बेरोजगार हुनुहुन्छ, प्रेम प्रेमिकाहरू, उहाँहरूलाई यो क्षेत्रमा निकै शुभ रहनेछ भन्ने देखिन्छ। र निष्कर्षमा तपाईँको लागि सिंह राशिका व्यक्तिहरू जो करियर, स्वास्थ्य विशेष ध्यान दिनु पर्यो। यो बेलामा यदि तपाईँ प्रेम विवाह गरेर सन्तान प्लानिङ गर्न चाहनुहुन्छ भने उत्तम सन्तानको प्राप्ति हुने योगहरू छन्। 2082 सालमा विशेष गरेर तपाईँले एक नम्बरमा झुट नबोल्नुहोला, दोस्रो नम्बरमा ठुला बडाको सम्मान गर्नुहोला, सूर्यदेवलाई दैनिक रूपमा जल चढाउनुहोला, अर्घ चढाउनुहोला, रोली चामल गुण राखेर यसरी जल चढाउनु भयो भने 2082 सालमा प्रेम प्रेमिकाको जीवनमा अत्यधिक सुधार हुनेछ। रुबी तपाईँले धारण गर्न सक्नुहुन्छ। रातो धागोमा एकमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। नुहाउने पानीमा अलिकति गुलाब जल राखेर नुहाउनु भयो भने अत्याधिक राम्रो हुन्छ। जति सकिन्छ त्यति सुन लगाउँदा राम्रो हुनेछ। एउटा तपाईँले चाँदीको भाँडोमा गङ्गाजल राख्नाले, तपाईँ त्यही पानी सेवन गर्नाले अहङ्कार र तनावबाट मुक्ति मिल्नेछ भने बायाँ हातको औँठीमा तपाईँले तामाको औँठीहरू लगाउन सक्नुहुन्छ। लक्की नम्बरमा 2, 3, 9 र सुन्तला रङ तपाईँको लागि यो वर्षभरि भाग्यशाली रहनेछ। यदि तपाईँ सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूले विशेष गरेर विचार पुर्याउनु पर्ने यी कुराहरूमा अत्याधिक बढिरहेको छ। यदि तपाईँ सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2082 साल जो प्रेम जीवनका लागि तपाईँको आँट, बल, पराक्रम, साहस दुवै तपाईँको लागि अत्याधिक प्राप्ति हुनेछन्। जो सिंह राशि एकमा एक आफैमा पनि अत्यन्त बलवान राशि हो, जसका कारणले परिचित आफ्ना प्रियजनहरू आफ्ना भावनात्मक रूपमा व्यक्त गर्न सक्ने सम्भावनाहरू अत्यन्तै वफादार व्यक्तिको रूपमा तपाईँलाई प्रवेश गराउनेछ र पार्टनरलाई अत्यधिक ध्यान दिएर प्रेम गर्ने, सामान्यतः रूपबाट सम्बन्धप्रति तपाईँको तीव्र उत्साह र जोसका साथ अगाडि बढ्ने प्रतिक्रियाहरू तपाईँलाई भित्रबाट गर्नेछ। कहिलेकाहीँ शङ्काका कारणले एकअर्काप्रतिको अनेक प्रकारको नराम्रो प्रभावहरू पनि रहन सक्छ। जसै तपाईँ राजा र रानी जस्तै जीवन 2082 सालमा बाँच्नुहुनेछ र राम्रो महसुस गर्नुहुनेछ। निश्चित रूपमा सुरक्षा भावनात्मक रूपमा तपाईँ एकअर्कालाई बुझेर तपाईँ अगाडि बढ्नुभयो भने 2082 सालको भविष्यवाणी प्रेम जीवनका लागि महत्त्वपूर्ण रहन्छ। एकार्काको वफादार, एकार्काको सहयोग, एकार्काको मान सम्मान जीवनमा, तर केही तेस्रा व्यक्तिका कारणले कहिलेकाहीँ हस्तक्षेप र केही उतार चढावको स्थितिहरू पनि आउन सक्छ। यदि मैले बताए अनुसार तपाईँका ग्रहहरू फरक भएमा कुण्डलीमा नमिल्न पनि सक्छ र या विश्वास टुट्ने र तपाईँको लागि छुट्टिएर बस्नुपर्ने, प्रेम सम्बन्धमा धोका खानुपर्ने स्थिति पनि नआउलान् भन्न सकिँदैन। 2082 सालमा सिंह राशिका व्यक्तिहरूलाई सकारात्मक परिणाम, आकर्षणका केन्द्रहरू तपाईँप्रति पार्टनर बीचमा बढी सम्पर्कमा एकार्काप्रतिको आरामदायक जीवनहरू, एकार्काप्रतिको न्याय पक्षहरू तपाईँका लागि रहन सक्छन्। एकार्काप्रतिको निर्णय प्रभावहरू, पारिवारिक जीवन तपाईँको लागि खुसी, सुख, शान्ति, सम्बन्ध जटिल जटिल समस्याबाट मुक्ति पाउन सक्ने, अनेक कुराहरूको ठुल्ठुला समस्याबाट मुक्ति पाउन सक्ने, पार्टनर बीचमा असुरक्षितको भावनाबाट तपाईँलाई कहिलेकाहीँ विचलित हुनुपर्ने स्थिति पनि पार्न सक्छ। यसै गरी पति र पत्नी बीचमा शनि सप्तम स्थानमा रहेका कारणले सुरुवातमा तपाईँको भरिपूर्णता प्रेम भए तापनि अढैयाका दशाका कारणले तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरूमा पार्न सक्ने योगहरू छन्। शारीरिक रूपमा तपाईँको लागि अप्ठ्यारो पार्न सक्छ, जसका कारणले गर्दा निरसताका भावहरू र केही तपाईँको लागि अप्ठ्यारा परिस्थितिहरू स्वास्थ्यमा पनि पार्न सक्छ। त्यस कारणले गर्दाखेरि निरन्तर आफूले एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला र यस कारणमा तपाईँको प्रेम समर्थनले भरिएर प्रेम विवाह हुने योगहरू बने तापनि कहिलेकाहीँ तपाईँको यसमा बिछोड हुने कार्यहरू बनेका छन्। र यसै गरी वर्षको अन्तिमतिर गएर प्रेम जीवनमा अत्यन्त बलियो हुनेछ, एकाअर्कालाई प्रेम वृद्धि हुनेछ भने शुभ सङ्केतहरू र गलतफहमीहरू कारणहरू जति थिए ती अन्त हुनेछन् र वैवाहिक जीवनको खुसीको जोस र जागरहरूको वृद्धि हुनेछ, आक्रोशका समस्याहरू अन्त हुनेछन् भनेर देखिन्छ। एकल व्यक्ति हुनुहुन्छ, विवाह गर्नुभएको छैन भने यो वर्षभरिमा तपाईँको प्रेमको विवाहको योगहरू छ। शङ्का अन्त गर्नुहोला, रिसलाई अन्त गर्नुहोला। निर्धारित समय तपाईँको लागि प्रेम जीवनमा तपाईँ रमाउनु हुनेछ। विभिन्न व्यक्तित्वहरूलाई भेट्ने अवसरहरू प्राप्ति हुनुहुन्छ र यो वर्षभरि नै तपाईँको लागि धेरै समस्याका सामना गर्नुपर्छ, जुन प्रेम रिलेसन सम्बन्धका लागि एउटा किसिमले वर्षभरि नै भाग्यशालीको योगहरू बनेको छ। र यसै गरी तपाईँको पुससम्मको समयमा अत्यन्त रोमान्स रोमान्टिकको वृद्धि हुनेछ भने यो केही उपायहरू तपाईँले यदि आफ्नो पार्टनरलाई अलग भएको महसुस गर्न थाल्नुभयो, छुट्टिएको नमिलेको कुरा गर्न लाग्यो भने हजुरले कुकुरको सेवा गर्नुभयो भने र त्यसले चाहिँ तपाईँको प्रेम जीवनलाई वृद्धि गरिदिनेछ। घरमा पहिलो रोटी बनाएर गौमातालाई खुवाउनुहोस् र हरेक शनिबारको दिनमा व्रत गर्नुहोस्। मांसाहारी चिज, रक्सी, चुरोट, नसिला पदार्थहरूको सेवन नगर्नुहोस्। घरमा समीको बिरुवा रोपेर स्याहार सुसार गऱ्यो भने पनि हजुरहरूको जीवन अझै फल्ने र फुल्ने, प्रेम जीवन बलियो भएर जान्छ भनेर ग्रहको गोचरहरूले तपाईँलाई 2082 सालको भविष्यवाणीमा देखिन्छ। यदि तपाईँ सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने सिंह राशिका लागि एउटा कुनै वरदानभन्दा कम छैन र एउटा किसिमले अलिकति दोधारमा पनि पर्न सक्ने योगहरू यस्तो स्थितिहरू सिर्जना भएको छ। र यस कारणले गर्दाखेरि जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ प्रेम जीवनका लागि औसतभन्दा राम्रो परिणामबाट तपाईँको पाँचौँ घरमा देवगुरु बृहस्पतिको दृष्टि केही राम्रो प्रतिफल, परिणाम, शुभ फल, प्रेम जीवन, नतिजाहरू राम्रो, केही गुरुको कृपाले भाग्यको वृद्धि होला भन्ने कुराहरू छन्। र प्रेमको दृष्टिकोणबाट प्रेममा नाटकीय क्षेत्रमा प्रवेश नगर्नुहोला र अर्काको कुरा नसुन्नुहोला। प्रेम जीवनमा साँचो र आनन्द सक्षम हुन सिक्नुभयो भने तपाईँको लागि अद्भुत राम्रो भएर जानेछ भनेर देखिन्छ। 2082 सालको भविष्यवाणीमा जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि हामीले समग्रमा जति पनि यो सिंह राशि हुने व्यक्तित्वहरूका लागि प्रेम जीवनको जुन राशिफल छ यो बेला नयाँ रूप रङ, प्रेम जीवन, खुसी र गम दुवैका साथ तपाईले सिर्जना गरेर शानदार आफ्नो जीवनलाई बनाउन सक्नुहुन्छ। पति पत्नी बीचमा प्रेमका रसहरू बढेर जानेछन्, नयाँ ताजगीका कदमहरू भरपूर तपाईका जीवनमा सिर्जना हुनेछन्। भाग्यशाली आफूलाई हमसफर र त्यही प्रेम जीवनलाई वैवाहिक जीवनमा बदलिन सकिने योगहरू र पारिवारिक जीवन सुखमय रहेर लामो समयसम्म पार्टनर पार्टनर दुवै प्रेम प्रेमिका विदेश यात्राको लागि पनि अवसर मिल्नेछ र तपाईको लागि घर परिवारमा खुसीहालीका योगहरू र सन्तान प्राप्तिको योगहरू पनि यही 2082 सालमा बनेको छ भने तपाईको भाग्य यहाँ गएर उदय हुनेछ र तपाईको भाग्यले पनि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि गर्नेछ। 2082 सालमा जति पनि यहाँहरू हुनुहुन्छ जो राशिफल अनुसार हेर्ने हो भने सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सिंह राशिका लागि धेरै कुराहरू प्रेम रिलेसनमा रहेका छन्, जुन कुरा म तपाईँलाई बताउँदैछु यसको लागि यहाँहरू हृदयमा जोस, जागर, परिवर्तन, अभावित व्यक्तिहरूका लागि जीवनमा व्यक्तिगत साँच्चै बुझ्ने र व्यक्तिगत प्रति आकर्षित र विशेष गरी तपाईँका उत्तरदायीमा सम्बन्धमा गहिरो भावनात्मक रूपमा अनुभूति प्राप्त गर्न र चुनौतीहरूले पनि प्रेमलाई तपाईलाई परीक्षा लिन सक्छ। त्यसकारणले विवाहको लागि पारिवारिक जीवनमा तपाईको लागि गुणस्तरीय जीवन बनेको देखिन्छ। र श्रद्धालु भक्तजनहरू जति सक्नुहुन्छ हजुरले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर आउनेछु। 2082 सालको लागि सिंह राशिका लागि यो एउटा शुभ पक्ष, शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू जीवनमा परिवर्तनशील नै बनेको देखिन्छ। जय शम्भु, हर हर महादेव, जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र म आज कन्या राशिका लागि प्रेम जीवन 2082 सालको लागि कस्तो रहेको छ, छुट, बिछोड, ब्रेकअप, पुनर्मिलन या प्रेममा प्रस्ताव गर्नेहरूको लागि, प्रेमको पर्खाइमा रहनुहुनेहरूको लागि, पति र पत्नी बीचमा प्रेम मिलन, झगडा, डिभोर्स आदि कुराहरू 2082 सालमा कस्तो छ जस्ताका तस्तै भविष्यवाणी लिएको छु। यो वर्षभरि राहु, केतु, गुरु, शनिले राशि परिवर्तन गर्दैछन्। मुख्य चारवटा ग्रहको परिवर्तनले जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ? गुरु मिथुन राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा प्रवेश गरेका छन्। यो परिवेश परिस्थितिमा रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर विशेष गरेर कस्तो छ र के कस्ता समस्याका सामना गर्नुपर्छ, सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै मैले यहाँहरूको बीचमा राख्दैछु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिन अनुरोध गर्दछु। यदि तपाईँ पहिलो पटक भिजिट गर्नुभएको छ, पहिलो पटक हेर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। र आउनुहोस् आज हामी 2082 सालको यो वार्षिक जुन राशिफल अनुसार प्रेम जीवन तपाईँको 82 सालभरि नै कस्तो रहन्छ। दुर्गा माता दाहिने हुन्, रक्षा गरून् र नयाँ सालको तपाईँहरूलाई फेरि पनि शुभकामना छ। राधे राधे, जय शम्भु, जय महादेव। 2082 सालमा कन्या राशिका व्यक्तिहरूको लागि पहिला म राशिको बारेमा बताउँछु। र यो कन्या राशिका व्यक्तिहरूको मध्य हाइट भएका, कपाल र आँखा कालो भएको, छिटो हिन्डुल गर्न मनपर्ने, हिँड्ने, वास्तविक जीवन उमेरभन्दा कम अवस्थाको उमेरका देखिने र विकसित छाती र सिधा नाक, पातलो वा तिखो आवाज भएका, मिठो बाणी र मिठो बोल्ने भएका, बिजनेसको क्षेत्रमा विशेष र कला सङ्गीत क्षेत्रमा विशेष रुचि राख्ने भएका, अरूभन्दा छुट्टै प्रकारका देखिन चाहेका व्यक्तिहरू, तिनीहरू धेरै बुद्धिमान राशिभित्र पर्ने गर्दछन् र यसका प्रतिनिधित्व ग्रह बुध ग्रह हुन्। राशिका मालिक र विश्लेषणात्मक र प्रतिनिधित्व प्रभावशाली दिमाग भएका व्यक्तिहरू अरूको भावनामा त्रुटिहरूको आलोचना गर्ने, अरूको कमजोरीहरूलाई आफूले छिटै पत्ता लगाउन सक्ने त्यस्ता खाले व्यक्तिहरू कन्या राशिमा पर्ने गर्दछन्। भाषाहरूको ज्ञान भएका, कुनै पनि प्रतिक्रियाहरू बुझ्न वैज्ञानिक दृष्टिकोणबाट प्रयोग गर्ने र म्यानेजमेन्ट, होटल, रेस्टुरेन्ट, साइन्स, विज्ञान, पोलिटिसियन विभिन्न क्षेत्रमा रुचि राख्ने यिनीहरू भावनात्मकमा भावनाहरूमा डुबेका हुने गर्दछन् र यिनीहरूको सोच विचार गरेर निर्णय लिने बढी हुने गर्दछ। आत्तिएर, हतारिएर, आवेशमा आएर कहिल्यै पनि निर्णय लिँदैनन्। आत्मविश्वासको कमी, नर्भस अवस्था या व्यवस्थापन, आफ्नो विचारधाराको सूक्ष्म बुझ्नमा सक्षम रहन्छन्। यिनीहरू आफ्ना कमजोरीहरूलाई पनि केलाउन सक्ने व्यक्ति हुन्। यिनीहरूको आफ्नो स्वार्थप्रति सचेत र मिथ्यावादी, कूटनीतिक र चलाख पनि हुने गर्दछन् र घर सजावट, कुशल, गणितीय, ब्रह्मस्थलहरूको रुचि राख्ने, विवाहमा ढिला हुने, सुखी वैवाहिक जीवनको प्राप्तिमा कम, सन्तान कम, यिनीहरूको राम्रो आम्दानी, काम, व्यापार, व्यवसाय, सफलता, सम्पत्तिका मालिकहरू हुने गर्दछन्। पृथ्वी तत्त्वको चिन्ह राशि, जसका कारणले यिनीहरू बागवानी र त्यहाँ खेतीपातीमा रुचि राख्ने व्यक्तिहरू हुन्छन्। धन जम्मा गर्ने र धन सेभिङ गर्ने खालि रुचि भएका व्यक्ति हुन्छन्। स्त्री राशि, मनोरञ्जन स्थल, चरण शुभ राशि, मध्य उचाइ, टाउको उठेको राशि र यसै गरी बिरुवाहरूको भएको भूमि, काँध हातहरू झुकाउने, सत्यता, दया, कालो कपाल र राम्रो मानसिक क्षमता र कानुन अनुसार काम गर्न गर्ने तर्क बुद्धद्वारा शासित कन्या राशिभित्र हो। र यसै गरी यस राशिका व्यक्तिहरू अत्यन्त प्रतिनिधित्व र काउन्सिलिङ गुणहरू यसमा अरूको मार्गदर्शन गर्नमा विभिन्न विवरणमा ध्यान दिने खाले व्यक्ति हुन् र कर्तव्यको बलियो भावना भएका व्यक्तिहरू हुन्। 2082 सालमा जति पनि कन्या राशिको रिलेसन, प्रेम जीवनको लागि, वैवाहिक जीवनका लागि यिनीहरूको लागि परिवर्तनशीलको योग बनेको छ। राहु र केतु तपाईँको राशिबाट हट्दा 2082 सालमा रिलेसनमा अत्यन्तै उत्तम अमृतको वर्षा हुँदैछ र तपाईँको लागि विभिन्न पक्षहरूलाई महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्नुहुन्छ। पूर्व अनुमानले वर्षभरि नै कन्या राशिका लागि करियर होस् या प्रेम होस्, वैवाहिक जीवन होस्, स्वास्थ्यप्रति होस्, विकासहरूको योगहरू र भाग्य सुतेको जाग्ने योगहरू बनेको छ। 2082 सालमा कन्या राशिका लागि गहन परिवर्तन र पूर्ण रूपमा वृद्धिको वर्ष रहेको छ। व्यापार, व्यवसाय, तपाईँका देवगुरु बृहस्पति र शनिले तपाईँलाई व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा विकासमा बलियो प्रदान गरेका छन्। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने ग्रहहरूले तपाईँलाई सुफल प्रदान गरेको र आफ्नो निश्चित जीवन र विस्तार गर्न सक्ने र नयाँ चुनौतीहरूलाई प्रेरित गर्न सकिने, साथसाथै 2082 सालदेखि तपाईँको लागि निरन्तर भाग्य चम्कने र देवगुरु बृहस्पतिबाट तपाईँको लागि वृष राशिबाट निस्केर मिथुन राशिमा गोचर गरिसक्दा उच्च शिक्षा, दीक्षा, नाम, दाम, इज्जत र विस्तार रूपमा राम्रा राम्रा अवसरहरू यसबाट तपाईँले प्राप्ति र शनि मीन राशिमा प्रवेश गर्ने हुनाले शनिको भ्रमणले कन्या राशिलाई अनेक प्रकारको भ्रमणशील योगहरू, विदेशका यात्राहरू, साझेदारी प्रभावहरू र पार्न सक्ने स्वभाव र अनेक प्रकारको थप अनुशासनको दृष्टिकोणको मार्गहरूमा अगाडि प्रेरित गरेर तपाईँलाई बलियो बनाउनु हुनेछ। 2082 सालको लागि जति पनि कन्या राशिको हुनुहुन्छ, कन्या राशिका लागि, कन्या राशिका मानिसहरूका लागि, कन्या राशिका प्रेम प्रेमिकाहरूका लागि यो वर्ष धेरै नै रोमान्स, रोमान्टिक प्रेम जीवनमा शुभ रहेका कारणले बुध ग्रहको आशीर्वाद, कृपा, भगवान श्री गणेशको कृपा र आशीर्वाद जसले तपाईँलाई सम्बन्ध राम्रो र स्वादिलो बनाउनेछ। आफ्नो पार्टनर बीचमा कुराकानी निरन्तर ध्यान दिइरहनेछ, एकअर्काप्रतिको केयर गर्नेछ, उनीहरूको परेको सोख, रमाइलो गतिविधिमा सामेल हुनेछ, पिकनिक, पार्टी, भोज भतेरमा आनन्द लिनेछ, सही सञ्चार, सबै पक्षहरूको बुझाइ मार्फत समस्याहरू समाधान गर्ने कुराकानी तपाईँ विश्वास गर्न सक्नुहुनेछ भनेर देखिएको छ। कन्या राशिका व्यक्तिहरूका लागि सहकर्मीसँगको मद्दत, उनीहरूका आवश्यकता पुरा गर्न सकिने हदसम्म तपाईँ जहाँसम्म हुन सक्छ कहिलेकाहीँ आफ्ना भावनात्मक व्यक्त गर्न सक्ने, केही हदसम्म समी बन्न सकिने, सम्बन्धलाई पूर्ण रूपमा बुझ्न सक्ने प्रतिबद्धता ग्रहहरूले तपाईँलाई प्रदान गर्नेछन्। 2082 सालमा तपाईँ धेरै सन्तुलन र रोमान्स, रोमान्टिक र एकअर्काको हेरचाह गर्ने व्यक्ति बनेर तपाईँ 2082 साल बिताउनुहुनेछ। प्रेम जीवनमा अत्यधिक रोमान्स, रोमान्टिक मायालुपनहरूको उत्पन्न हुनेछ। प्रिय कन्या राशिका व्यक्तित्वहरूका लागि प्रेम जीवनका लागि 2082 साल यो आनन्द र भरिपूर्णले बित्ने, तपाईँका भावनाहरू व्यक्त गर्न सक्ने, पार्टनर बीचमा खुलेर कुरा राख्न सक्ने, वर्षभरि नै आशावादी प्रेम प्रेमिकाको बीच आशीर्वाद प्राप्ति हुनेछ। वर्षको दोस्रो भागमा केही समस्याहरू, हल्का मनमुटावको स्थितिहरू सिर्जना हुन सक्छन्। पार्टनर बीचमा समय दिएर अगाडि बढ्न सकिन्छ। प्रेमले दया, जोस, हिम्मत, पार्टनर बीचमा एकअर्काप्रतिको अत्यन्त मिलनसार विवाहको लागि सुपक्ष रहेका छन्। आश्चर्यजनकका योगहरू छन्। सम्बन्धमा निकट आत्मीयता, मित्रता बढेर जानेछ। नजिक नजिकका मनोहर क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि नै तुलनात्मक रूपमा यस क्षेत्रमा तपाईँको लागि महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। आशीर्वादको कृपाले 2082 सालमा पार्टनर बीचमा उच्च मूल्याङ्कनका प्राप्ति हुनेछन्। एक अर्काप्रति छुट्टिने सानोतिनो झगडा हुने सङ्केत भने देखिँदैन र कुण्डलीमा शुभ ग्रहहरू यदि छन् भने तपाईँको अझै सोचेभन्दा राम्रो हुनेछ। यदि अशुभ ग्रह छन् भने नराम्रो प्रभाव, नेगेटिभ प्रभावहरू पनि पर्न सक्छ। खराब नजरबाट जोगिने कोसिस गर्नुपर्छ। व्यक्तिगत जीवनसँग कसैसँग झगडा गर्ने कार्यहरू नगर्नुहोला। व्यक्तिगत जीवन तपाईँको लागि कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला। त्यस्ता कुराले समाधानी अपनाउनु नै सधैँ बुद्धिमानिता अपनाउनु पनि राम्रो हुनेछ। पार्टनर बीचको सम्बन्धमा तपाईँको लागि उच्च फलको प्राप्ति हुन सक्छ। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल जो पति र पत्नी बीचमा हुनुहुन्छ उहाँहरूको लागि पनि पूर्ण रूपमा सुन्दर योगले भरिपूर्ण हुनेछ। सन्तान प्राप्तिका लागि, प्रेम विवाहको लागि यो वर्ष शुभ रहनेछ। जीवनसाथी बीचमा समझदारी र सकारात्मक हनिमुन यात्राका योगहरू, विदेश यात्राको योगहरू, एकाअर्काप्रतिको कमजोरीहरूलाई सेयर गरेर सुधार गर्ने अवसरहरू तपाईँको वैवाहिक जीवन, जीवनसाथी भावनात्मक रूपमा व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिने योगहरू बनाएको छ। 2082 सालमा जति पनि कन्या राशि हुनुहुन्छ पति पत्नी बीचको सम्बन्ध पनि निकै रोचक बन्नेछ। यो वर्षभरि जटिल जटिल समस्याहरूबाट मुक्ति पाएर पार्टनर बीचमा भावनात्मक दूरीको जुन सिर्जना भएको थियो त्यो मिलन हुनेछ। एकअर्काप्रतिको सकारात्मक जीवन प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक कुराकानीबाट अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। 2082 सालमा विवाहको योजना अत्यन्त उपयुक्त भएर कन्या राशिका व्यक्तिहरूलाई ध्यान केन्द्रित गरेर विवाहको लागि प्रस्ताव, प्रेम प्रस्तावहरू, महत्त्वपूर्ण भूमिकाहरू यहाँ देखिएका छन्। भाग्यशाली वर्ष तपाईँको लागि रहेको छ यो वर्षभरि र सकारात्मक र रोमान्सबाट तपाईँको विवाहित जीवनमा ऊर्जा रहनेछ। यसै गरी तपाईँको लागि असोज, कार्तिक, मुसिर महिनासम्म तपाईँका रोमान्स, रोमान्टिक प्रेम खोज्नेहरूका लागि विवाहको लागि उत्तम महिना हो र यो वर्षभरि तपाईँले अझै भगवान शिवको जल अभिषेक, दुध अभिषेक, केसरले महले अभिषेक र शमीको बुटोमा तपाईँले घरमा लगाएर सेवा गर्ने, गुलाब एवं ल्याबिट, चमेली यस्तै वास्तु बिरुवाहरू घरमा रोप्नाले र सकेसम्म खाँचो परेका व्यक्तिहरूलाई रातो लुगा दान गर्नाले र हरेक शुक्रबारको दिनमा लक्ष्मीलाई तपाईँले खीरको भोग लगाएर पूजा गर्नाले 2082 सालमा अनेक प्रकारको सिद्धि प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि 2082 सालमा कन्या राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुनेछ। कुनै अमृतको वर्षाभन्दा कम नरहेको कन्या राशिका लागि प्रेम जीवन अत्यन्त उत्तम रहनेछ। यो वर्षभरि शनि तपाईँको लागि सुरुवातदेखि र यसमा अलिकति शनिले थोरै प्रभाव पार्न सक्छन् र तर शनिको अलिकति स्वस्ति शान्ति गर्दै भयो भने अर्थपूर्ण त प्रेम तपाईँको एउटा जीवनमा एउटा नाम कमाउने योगहरू बनेका छन्। साँचो प्रेमको र उच्च प्रेमको प्रभाव रहिरहनेछ। शनिले बीचमा मद्दत गरे तापनि कहिलेकाहीँ अशुभ प्रभावहरू गरिदिनेछन्। शनिले परीक्षा लिन सक्छन्। शनिका कारणले गर्दाखेरि कहिलेकाहीँ बाधा र अवरोधहरू पनि नआउला भन्न सकिँदैन। प्रेम जीवनको लागि आनन्दमय जीवन र शुभ फलको योगहरू भने देखिन्छ। पति र पत्नी बीचमा तपाईँको लागि देवगुरु बृहस्पति भाग्य घरमा पूर्णतः तपाईँलाई शुभ फल प्रदान गरेर धार्मिक जीवनमा सुख शान्तिहरूको प्रदान गरिदिनेछन्। एकातिर तपाईँको लागि यही वैशाख महिनाबाट राहुकेतु आपसी गलतफहमीहरू शङ्का हटाउने कार्यहरू गर्न सक्छन्, जसका कारणले राहुकेतुको प्रभावले विशेष अलिकति नराम्रो प्रभाव पर्न सक्छ। राहुकेतुको थोरै स्वस्ति शान्ति गरिदियो भने तपाईँको जीवन फल्ने र फुल्ने, जीवनमा उन्नति र प्रगतिहरू भएर राम्रो भएर पनि अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। यो वर्षभरि थोरै आफू चाहिँ सजग हुनुपर्ने स्थितिहरू देखिएका छन्। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ यो वर्ष सुधार र उन्नति, प्रगति, वैवाहिक जीवनमा खुसियाली, एकअर्काप्रतिको खुबसुरत आनन्दमयको जीवनहरू, उच्च शुभ फलहरू, एकअर्कालाई पोजिटिभ थिङ्किङ, पोजिटिभ विचारहरूको उत्पन्न हुनेछ, जसका कारणले गर्दा कन्या राशिका व्यक्तिहरूलाई 2082 साल निकै महत्त्वपूर्ण शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। कन्या राशिको भाग्य उदय हुनेछ, राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। यो वर्षभरि तपाईँको प्रेम सम्बन्धका लागि साझेदारी वर्ष हो र दुवैजना मिलेर व्यापार, व्यवसाय, विदेश यात्रा, उच्च शिक्षा, पूर्ण रूपमा समस्यालाई पनि दुवैजना मिलेर अन्त गर्न सक्ने योगहरू पनि यो वर्षले ग्रहले देखाएको छ, जसका कारणले गर्दाखेरि तुलनात्मक रूपमा प्रेम जीवन सन्तुलन रहने र भाग्यको वृद्धि हुने योगहरू पनि त्यत्तिकै बनेका छन् र तपाईँको भाग्य यहाँ गएर उदय हुनेछ र निरन्तर तपाईँको पूर्ण भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै र म अब विशेष गरेर समग्रमा जस्ताको तस्तै कुराहरू यहाँहरू बिचमा राख्न गइरहेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुनै आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्टमा राखिदिन पनि अनुरोध गर्दछु। मैले जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि 2082 सालको जुन प्रेम रिलेसनका लागि हामीले कुरा गरेका थियौँ, यदि तपाईँ रिलेसनमा बसेर विवाह गर्दै हुनुहुन्छ भने आफ्नो कामप्रति अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनकि यो परीक्षा केही ग्रहहरूले परीक्षा लिन सक्छ। राहु केतु शनि जस्ता कारणले केही पुरस्कार प्राप्ति हुने योगहरू रहेका छन्। उन्नतिका लागि राम्रा अवसर छन्। प्रतिज्ञा गरेर परिवर्तनको योगहरू र अनुकूलशीलता तथा खुल्लापन आवश्यकता पर्ने र यसै गरी तपाईँको लागि गुरु मिथुन राशिमा प्रवेश गरेर तपाईँको लागि यात्रा अन्य उच्च फलको वृद्धि गरिदिने र योग्यता र तालिमका लागि उत्कृष्ट योगहरूको सिर्जना गर्न सक्ने, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू सहकर्मीहरूसँगको राम्रो अवसरहरू र बहुमूल्य चिजको दृष्टिकोणबाट शनिको स्थितिले कन्या राशिका व्यक्तिहरूलाई सम्बन्धमा अनुशासनको दृष्टिकोणको वृद्धि गरिदिन सक्ने योगहरू रहेका छन् र सहकार्यमा विवेकताको साथ अगाडि बढ्न सक्नुहुन्छ। 2082 सालमा धनको विषयलाई लिएर हेर्दाखेरि दुई बीचमा तपाईँको प्रेम प्रेमिकाको बीचमा उत्कृष्ट शुभ साबित हुनेछ। पैसा सुख सुविधा, उदारतापूर्वक पैसा खर्च गर्ने, एकअर्काप्रतिको घर घडेरी जोड्ने, घर किन्ने, बाइक किन्ने, कार किन्ने, यसै गरी आर्थिक चिन्ताबाट तपाईँ मुक्ति प्राप्त भएर, ऋणबाट मुक्ति प्राप्त भएर सवारी साधन, गरगहना, जग्गा जमिन, खुसीहालीका योगहरू, व्यक्तिगत जीवन आर्थिक स्थिति बलियो भएर तपाईँ आफ्नो घर बसाल्नुहुनेछ भनेर देखिन्छ, जसका कारणले प्रेम रिलेसन, प्रेम जीवन महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाउनुहुनेछ र सम्बन्ध गहिरो र दिगो साझेदारी भावनात्मक रूपमा शुभ अवसरहरू ग्रहले प्रदान गरेको छ। वैवाहिक जीवनमा कन्या राशिका लागि अभावित जीवन लागि पनि साझेदारी साथी पार्टनरहरू तपाईले भेट्न पाउनुहुनेछ। शनिको प्रभावले अन्तर्ज्ञान र सन्देशशील तपाईलाई बढाउनेछ र यसमा उच्च स्तर सम्पर्कमा सजिलै तपाईलाई प्रभावित पार्दिनेछ। कल्पनाशील ऊर्जाले वास्तविक जीवनमा तपाईलाई एउटा रूपरेखाको बन्धनमा राख्नेछ भने मीन राशिमा शनि प्रवेश गर्दा दीर्घकालीन प्रतिबद्धताहरू, अन्तर्ज्ञानहरू, केही समस्याको समाधान र केही खुल्ला आदर्शहरू इमान्दारितापूर्वक कार्यहरू गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। वास्तविक जीवनमा अलिकति स्वास्थ्यको चाहिँ तपाईँ दुवैको लागि राम्रै नै देखिन्छ। फेरि पनि बीचमा फुड पोइजनहरू त्यस्ता चिजहरूले दुःख दिन सक्ने भएको कारणले खानपिनमा विशेष ध्यान दिनुपर्छ। औसत तपाईँको लागि दोस्रो सन्तानका लागि थोरै बढी आशा गर्न सक्नुहुन्छ भनेर भनेको छ। स्वास्थ्यकै विषयमा तपाईलाई अलिकति सङ्क्रमण रोगहरू, केही रोगका कारणले केही गतिविधिले तपाईलाई नराम्रो प्रभावहरू र केही अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू पार्ने भएका कारणले कन्या राशिका व्यक्तिहरूले रोग बिमारबाट अलिकति राहत लिनुपर्ने या आराम गर्नुपर्ने योगहरू छन्। 2082 सालमा प्रेम प्रेमिकाको बीचको सम्बन्ध जति पनि कन्या राशिका व्यक्तिहरू हुन्छ, घरको वातावरण बिग्रने देखिँदैन। घरको वातावरण अत्यन्त मिष्ठान रहनेछ। शुभ कार्य, मङ्गलिक कार्य, लाभदायकहरू, एकार्कप्रतिको सहयोग भावनाहरू, बुबा आमाको पनि अनुकूल प्रेम मायाहरू प्राप्त गरेर सामाजिक बन्धनमा तपाईँको लागि अत्यन्त वृद्धि भएर, उन्नति भएर, प्रगति भएर त नयाँ मित्रता, उत्कृष्ट सम्बन्ध कायम रहने देखिएका छन् भनेदेखि वर्षभरिको वार्षिक प्रेम जीवनको जुन छ कन्या राशिको लागि राशिफल, यस क्षेत्रमा तपाईँ अत्यन्त उच्च शिक्षाका साथै विदेश गएर पढ्नेहरू, पैतृक स्थानबाट पर बसेर पढ्नेहरू समय पर्खनु पर्ने छैन। तपाईँको हर इच्छा र मनोकामना र उच्च शिक्षा हासिल गर्न सक्ने शुभ सङ्केतहरू देखिएका छन्। उच्च शिक्षाका साथ तपाईँको जीवन लाभदायक बनेको छ र यसै गरी तपाईँले चाहे जस्तै शिक्षा आर्जन गर्न सक्नुहुन्छ। र 2082 सालमा कन्या राशिका व्यक्तिलाई विभिन्न विकासका अवसरहरू परिवर्तनले भरिएको वर्ष हो, प्रतिज्ञा गरिएको छ र तपाईलाई सुख शान्ति समृद्धि ठूलो मौका प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी आफ्नो पार्टनरलाई सम्मान दिने, चाँदीको भाँडामा पानी पिउने, यसै गरी तपाईँले खाली समयमा एउटा कुनै चाँदीको बलहरू पकेटमा आफ्नो राख्ने, यसै गरी ब्राउन्डेडमा अन्तरहरू प्रयोग गर्ने र कालो गाईलाई दैनिक रूपमा रोटी खुवाएमा राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ। लक्की नम्बरमा 4, 5, 7, 8 रहेका छन् भने चम्किलो र सेतो रङ तपाईँको लागि 2082 सालमा अत्यन्तै शुभ रहेको देखिन्छ र भाग्य उदय भएर जानेछ। यदि तपाईँ कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म पूर्णतः तपाईँहरूलाई विनम्रता अनुरोध गर्दछु र अर्को राशिमा म फेरि तुला राशि लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।